इमोसनल हुन्न भनेको म। सरी दाइ, म त रोइहालेँ भाइ स्टार्टिङमै।
भनेपछि बाबाको कुटाइले मृत्यु भएको मम्मीको।
हजुर, त्यहाँ जतिखेर नि रक्सी रक्सी खाएर मम्मीलाई पिटेको पिटै गर्ने क्या। अनि मरुन्जेलसम्म पिटेको भनेपछि कति पिट्यो होला आफै सोच्नु न।
मेरो जस्तो बाबा चाहिँ अथवा मेरो जस्तो बाउ चाहिँ अरूको नभए जस्तो लाग्यो।
लाग्छ, कसैको पनि नहोस् जस्तो लाग्छ।
छोरीहरूलाई कमजोर चाहिँ बनाइदिने फेरि
समाजले, यो समाजको सोचाइले कमजोर त कहाँ छ त नि, होइन र? जन्मेपछि नै मन दुखाउने बाबा नै हुनुभयो हाम्रो। यो गीत त हाम्रो लागि लागु नै हुँदैन दाइ।
सो सुरुमा साथ पाइएन कसैको पनि, खुट्टा तान्ने पछाडि तान्ने चाहिँ आफन्तको ठुलो हात हुन्छ हो।
हो।
भयो यहाँको लाइफमा?
भयो। अब सबैले यस्तो टुहुरा टुहुरीले के गर्न सक्छ होला र, होइन? अब ठुलो हुन्छ, अब 11 12 पढाएर ब्याचलर्स पढाएर केही एउटा अफिस टाइमको जब दिने अनि बिहा गराइदिने, त्यही सोच। त्यो हाम्रो लाइफ त्यतिमा सीमित छैन नि त, बिहामा मात्रै सीमित छैन नि त, होइन?
आफन्त भन्ने शब्दलाई कसरी लिनुहुन्छ तपाईँले?
अब आफन्त मेरो लाइफमा आफन्त भनेको चाहिँ अब हामीलाई दुःख पर्दाखेरि नहुनु भएकोलाई चाहिँ म आफन्तै गन्दिनँ कि।
के हो पैसा तपाईँको लागि चाहिँ?
पैसा बिना त केही पनि हुँदैन नि। अजाअजीले हाम्रो लाइफमा धेरै धेरै गर्नुभएको के। मैले भगवान्लाई धेरै मान्दिनँ दाइ, मैले खासै पूजै गर्दिनँ क्या, म मान्दै मान्दिनँ मैले धेरै।
किन?
मेरो अजाअजीलाई मान्छु मैले भगवान्।
अनिल र लक्ष्मीको सम्बन्ध के हो? यहाँहरूले नि एकदम जो डिमान्ड गर्नुहुन्छ, जो रिकमेन्ड गर्नुहुन्छ, म उहाँहरूलाई खोजी खोजी ल्याएर रिक्वेस्ट गरी गरी ल्याएर निन्द्रा मारी मारी पनि मैले पोडकास्ट गरिरहेको छु नि त होइन।
हजुर।
मैले हिजो ठ्याक्कै सुरु गर्नुभन्दा अगाडि मैले मेरो युट्युब च्यानल रिसर्च गरेँ क्या, अनि त्यहाँनिर चाहिँ एउटा चिज के देखाएको दुःख पनि लाग्यो। त्यहाँनिर चाहिँ मेरो अडियन्स जतिजनाले हेरिरहनु भएको छ त्यहाँमध्ये 80%ले चाहिँ सब्सक्राइब गर्नुभएको रहेनछ च्यानललाई। 80%ले, 20%ले मात्र सब्सक्राइब गर्नुभएको रहेछ। आजसम्म मैले लाइफमा कहिले पनि यो शब्द भनेको थिइनँ, तर मैले आज चाहिँ मनले भने प्लिज कृपया मलाई सक्दो चाँडोभन्दा चाँडो सब्सक्राइबर चाहिँ मलाई मिलियन हिट गर्नु छ। टु बी अनेस्ट अहिले चाहिँ एउटा यो लोभ पलाएको छ। सो तपाईँहरूले चाहिँ हेरेर एक सब्सक्राइब गरिदिनु भयो भने सायद मलाई अझै धेरै ऊर्जा मिल्नेछ अनि तपाईँहरूले खोज्नुभएको मान्छे झन् मैले सजिलोसँग ल्याउन पाउनेछु। सो रिक्वेस्ट गरेँ मैले सुरुमै चाहिँ प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला मेरो च्यानललाई, रञ्जित पौडेल पोडकास्टलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनुहोस्। यो मैले अन्तिममा भनेको छु तर सुरुमै राख्छु यो चाहिँ, किनभने तपाईँहरूको माया मलाई खाँचो परेको छ, खाँचो थियो, होप गर्नु पनि हुनेछ होइन?
हजुर, सब्सक्राइब गरिहाल्नु अहिले गर्नुभएको छैन भने।
पक्कै पनि।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर, वसुन्धरा, काठमाडौँ। विश्वास दिँदै अघि बढ्दै।
सुरुवात कहाँदेखि गरौँ भन्दाखेरि चाहिँ आज भर्खरै मालदिप्स टुरबाट फर्किएर भेट हुँदैछ हाम्रो।
हजुर,
कस्तो रह्यो ट्रिप, त्यहाँदेखि जाऊँ न त।
एकदमै रमाइलो भयो। मलाई त जानु मन लागेको ठाउँ थियो मालदिप्स। पहिले मैले सोच्थेँ कि पछि ठुलो भएर कमाएर त्यो ठाउँ जान्छु चाहिँ सोच्थेँ, गएर आएँ, एकदमै राम्रो ब्युटिफुल छ।
रमाइलो भयो?
हजुर,
चारजना जानुभएको थियो?
चारजना, म, बेबो, विशाल अनि अनिल।
तपाईँ, बेबो, ट्राभल भइरहेछ पछिल्लो समय धेरै नै है?
हजुर, यो वर्ष ट्राभलको ट्राभल भइरहेछ।
सो अहिले पनि थकित चाहिँ हुनुहुन्छ होला बिचरा।
थकित छु, निन्द्रा राम्रोसँग पुगेको छैन।
Thank you. फेरि आजै पनि हामी अहिले 7 बजे रेकर्ड गर्दैछौँ, तपाईँ आजै पोखरा उड्नुपर्ने बाध्यता छ पसलको
हजुर, पसल आधी काम छोडिरहेको छु, आज जाने बित्तिकै कुदेको कुदै।
फेरि। सो पसलको सोच कसरी आयो?
सोच कसरी आयो भन्दा पनि फ्यु इयर्स भयो सोचेको होइन। हामीले चाहिँ अब हजुरलाई थाहा छ थाहा छैन है, मतलब हामीलाई हेर्ने मान्छेहरूलाई पनि थाहा छ कि थाहा छैन थाहा छैन। हाम्रो चाहिँ अनलाइन स्टोर छ अनि 5 इयर्स भयो अनलाइन स्टोर गरेको कपडाको।
आहा,
अनि अहिले चाहिँ फिलहालमा श्रृङ्गारको चाहिँ गरिरहेछौँ, ज्वेलरीको। अनि 5 वर्ष भयो। अनि पछि अलि राम्रो हुँदै गएपछि, व्यापार राम्रो हुँदै गएपछि चाहिँ फिजिकल स्टोरै खोल्ने सपना हामी 3 दिदीबहिनीको। अनि अहिले त हाम्रो दिदी बाहिर हुनुहुन्छ, बहिनी छ घर, मैले र बहिनीले चाहिँ ल पसल खोल्नुपर्छ, अब केही गर्नुपर्छ, आफ्नो पनि आफ्नो पसल हो छ भन्ने त हुन्छ नि भनेर चाहिँ खोल्न लागेको।
ए, 5 वर्ष भयो अनलाइन स्टोर गरेको।
अनलाइन।
कस्तो छ रेभेन्यू?
हजुर?
कस्तो छ रेभेन्यू?
रेभेन्यू भन्नुको बिजनेसको के के?
बिजनेसको चाहिँ
राम्रो छ। लाइक नेपालमा अब कम्पिटिसन त छ होइन, तर अब कम्पिटिसन छ भनेर पछाडि चाहिँ सर्नु चाहिँ हुँदैन। अहिले चाहिँ काम सबै रोकिरहेको छ, पसलको पनि कपडाहरू हालेको छैन, अब सबै एकैचोटि भइरह लाइफमा।
कसको राम्रो, युट्युबको राम्रो कि बिजनेसको राम्रो, के को छ राम्रो कम्पेयर गर्दा?
कम्पेयर गर्दाखेरि अब युट्युबमा त कहिले अप्स एन्ड डाउन्स भइरहेको छ होइन।
बिजनेस पनि त्यही त हो नि। सो कुन चाहिँ राम्रो कम्पेयर गर्दा चाहिँ?
कम्पेयर गर्दाखेरि युट्युबकै राम्रो नि।
ओके, यसरी बुझौँ न होइन।
तर अब हेरी हेरी हुन्छ, बिजनेसमा नि फरक पर्छ।
सो न्यू बिजनेस भनौँ न, अब फिजिकल्ली जाँदै हुनुहुन्छ नि त।
हजुर।
Best of luck, राम्रो भइदियोस्।
Thank you दाइ। हजुर।
इन फ्युचर कुनै हेल्प चाहियो भने हामी छौँ।
हुन्छ।
प्रमोसनको ठाउँबाट पनि, हुन त प्रमोसन गरिराख्नुपर्छ जस्तो लाग्दैन, त्यही पनि है।
हजुर। हजुर। अब छिटै नै ओपन हुँदैछ, अब त्यस्तै 15-20 डेजमा।
मलाई टिकट पठाइदिनु न, म आउँछु।
हुन्छ, हजुरलाई इन्भाइट गर्छु म।
टिकट पठाइदिनु, इन्भाइट मात्रै, टिकट सुद्धा।
हुन्छ।
सो आउँछौँ, इन्भाइट गर्नुभयो भने पक्कै पनि समय मिलाएर।
हजुर।
अब हामी बाल्यकालतिर जाऊँ ल थोरै।
हुन्छ।
कस्तो थियो यहाँको बाल्यकाल?
हाम्रो बाल्यकालको कुरा गर्दाखेरि चाहिँ सानैमा अब मम्मी बित्नुभयो होइन, त्यतिखेर त हामी गाउँमै थियौँ। हाम्रो गाउँ घिरिङ सुन्नुभएको छ?
गाउँमा सुनेको छु, गएको छैन?
टेरीसिङको पारिपट्टिको गाउँ घिरिङ। अनि बाबा मम्मी अनि हामी तिनजना दिदीबहिनी थियौँ। सानैमा मम्मी बित्नुभयो, त्यसपछि चाहिँ हामी पोखरा आएको। हामी चाहिँ अजाअजीसँग बस्छौँ अहिले। अजाअजी भनेको हाम्रो नेवारी भाषामा ग्रान्डफादर ग्रान्डमदर। सानैदेखि अजाअजीसँगै हुर्क्यौँ। पोखरा यहाँ सिफ्ट भएबाट कति वर्ष भयो अहिले त 20 वर्ष भइसक्यो पोखरा बसेको नि।
20 वर्ष भयो मम्मीको माया नपाएको पनि।
हजुर, 20 वर्ष। म कति वर्ष थिएँ? लगभग 4 वर्ष हुन लाग्थेँ। मेरो कान्छी बहिनी त सानै थियो, 1.5 वर्षको थियो।
दिदी चाहिँ
दिदी लगभग 7 वर्ष हुन लाग्नुभएको थियो।
त्यो बेलादेखि माया पाइएन? कतिको मिस हुन्छ मम्मी?
धेरै मिस हुन्छ नि आफ्नो आमा भन्ने शब्द हुन्छ नि, अब हामीले पाएनौँ, हामीलाई थाहा छ माया कस्तो हुन्छ भनेर। डेली मिस हुन्छ। अब हामी साथमा नभए पनि होइन, अब माथिबाट हेर्नुभएको छ जस्तो लाग्छ।
बाबा चाहिँ
बाबाको कुरा अब मैले खासै बाबाको कुरा चाहिँ प्रायः जस्तो गर्दिनँ पनि होइन। धेरै मान्छेहरूले अब हाम्रो भ्लग्सहरू हेर्ने मान्छेहरूले नि कता हुनुहुन्छ बाबा, कता हुनुहुन्छ मम्मी भनेर एकदमै धेरै सोध्नुहुन्छ क्या। धेरै सोधेको भएर अब हो हामीलाई हेर्ने मान्छेहरूलाई पनि जान्ने इच्छा हुन्छ होइन हाम्रो लाइफको बारेमा। सधैँ भ्लगमा अब अजाअजीलाई देखाउँछु मैले, मलाई देखाउँछु, मेरो बहिनीलाई देखाउँछु, तर मम्मी बाबा हुनुहुन्न नि त भ्लगमा। अनि कता हुनुहुन्छ के हुनुहुन्छ भनेर चाहिँ एकदमै धेरैले प्रश्न गर्ने। त्यही भएर मैले पहिला एकचोटि चाहिँ भिडियो बनाएको छु। अब सबैले त्यो भिडियो नहेर्नु पनि होला होइन। अनि अब कताबाट सुरु गर्ने? बाबा भन्ने शब्द अब हामीलाई त्यस्तो परेर होला होइन, अब कसैलाई त बाबा भन्ने शब्द नै एकदमै प्यारो हुन्छ। अब हाम्रो लागि चाहिँ बाबा भन्ने शब्द सुन्ने बित्तिकै यस्तो मन भारी भए जस्तो फिल हुने क्या।
किन?
सानैबाट बाबाको माया नि पाइएन। अब हाम्रो मम्मी, अब सुरुबाटै भन्छु म, किनभने किन के कसरी भन्दाखेरि क्लियरली नै भन्छु।
प्लिज क्लियरै भएको राम्रो।
सानैमा अब हाम्रो मम्मी बित्नुभयो। कसरी बित्नुभयो त? बाबाले धेरै रक्सी खाने, रक्सी चुरोट, दिनका दिन रक्सी चुरोट खाने। त्यतिखेर गाउँमा हुँदाखेरि, हामी घिरिङमा हुँदाखेरि हामी त सानै थियो नि त, म त्यो बल्ल 1-2 वर्षको त्यस्तो केही याद छैन। पछि जब हामी ठुलो ठुलो भयौँ नि त्यतिखेर अजाअजीले भन्नुभएको हामीलाई त्यो सुख दुःखको कुराहरू। अब धेरै रक्सी खाने, डेली रक्सी के, बिहान बेलुका जतिखेर पनि रक्सी रक्सी खाएर मम्मीलाई पिटेको पिटै गर्ने क्या। अनि मरुन्जेलसम्म पिटेको भनेपछि कति पिट्यो होला आफै सोच्नु न। अनि लास्ट स्टेजमा पुग्नुभयो। अनि उपचार गर्न पोखरा ल्याउँदाखेरि पोखरामा नि हामीले के गर्न सक्दैनौँ भनेर भन्नुभयो बिचरा अजा आजीले। अनि काठमाडौँ लाँदा लाँदा चाहिँ
बाटोमै
बाटोमा, अब यो धेरै जसो लाइक प्रायलाई थाहा छैन।
इमोसनल हुन्न भनेको म। सरी दाइ, म त रोइहालेँ भाइ स्टार्टिङमै।
होइन, हामीले अति सम्झ्या हो, बनाउँछ हामीलाई पनि भावुक, तपाईँलाई मात्र होइन।
अनि अब त्यस्तो भयो, अब मम्मीले अब जानुभन्दा अगाडि नै हाम्रो अजाजीलाई नानीहरूलाई हेर्नु भनेर भन्नुभएको थियो। त्यही भएर हामी चाहिँ पोखरा अजाजीसँगै बस्छौँ। अजाजीले अब धेरै गर्नुभएको, हामीलाई यत्रो ठुलो बनाउनु भयो होइन। अनि गाउँघरको कुरै त्यस्तै क्या, अब छोरी छोरी पायो भनेर
हेप्ने
हेप्ने पिट्ने, अब जे भए पनि त्यही बाउको सन्तान त हो नि हामी, होइन र?
भनेपछि बाबाको कुटाइले मृत्यु भएको मम्मीको।
हजुर, त्यतिखेर एकदमै पिट्ने, दिनका दिन पिट्ने, दिनका दिन पिट्ने होइन। तर मम्मीले हाम्रो आफ्नो मम्मी बाबा हाम्रो अजाजी केही पनि नभन्ने कि, अब चोट लागेको हुन्छ नि त, पिटेर चोट लागेको हुन्छ, लडेको म यस्तो गरेको यस्तो गरेको भनेर भन्ने क्या। कहिले पनि बुढाले पिटेको कहिले पनि नभन्ने, एक शब्द नभन्ने रे क्या। अनि छरछिमेकमा त्यहाँ सबै वरिपरिलाई थाहा हुने। अनि छरछिमेकले चाहिँ हाम्रो अजाजीलाई भन्थ्यो नि, पिटेको हो, पिट्थ्यो भनेर भन्ने। अब त्यतिखेर लास्ट स्टेजसम्म पिट्दाखेरि पनि रक्सी खाएर एकदमै पिट्दाखेरि यो लेफ्ट साइड प्यारालाइसिस भएको थियो होइन, यो टाउकोमा ब्लड जम्मे थियो अरे। अनि सबैलाई त्यहाँको त्यो छरछिमेक सबैलाई के भन्नुभयो रहेछ भन्दाखेरि टाउकोमा रगत जमेर चाहिँ मरेको हाम्रो मम्मी बित्नुभएको भनेर रहेछ बाउले सबैलाई के। अब सबैलाई मतलब अब त्यस्तो हाम्रो मम्मीलाई मारेपछि त अजाजीले त केही एक्सन त लिनुहुन्छ नि, ट्राई गर्नुभएको हो, नलिनु ट्राई गर्नुभएको होइन। अब जो पापी छ उसलाई सजाय दिनै पर्छ, चाहे जो कोही पनि होस् होइन। हामीले त त्यो सोच्छौँ। त्यतिखेर अब त्यो समयमा एकदमै गाउँघरको समयमा त्यो चुनाव ठुलो मान्छे यताउति हुन्थ्यो नि त्यतिखेरको समय। अजाजीले त कोसिस गर्नुभएको थियो, तर कोही मान्छे नि आवाज उठाएन के, हाम्रो मम्मीको लागि कसैले नि आवाज उठाएन, किनभने ऊ एउटा छोरी मान्छे होइन, छोरी मान्छे, तिनवटा छोरी भएको, अब छोरा पाइदिएको भए त अलिकति छुट्टै पनि हुन्थ्यो होला, त्यस्तो हेला नि सहनुहुन्थेन होला मम्मीले। कसैले पनि केही पनि भनेन, केही शब्दै उठाएन। होइन उसले पिटेर नै मरेको हो, दिनरात पिट्थ्यो, यो कुटाइ दिनरात कुट्थ्यो, त्यही भएर बितेको भने कसैले भनेन के। आफ्नै आफन्त के, हाम्रै आफ्नै आफन्त गाउँघरको, अहिले त सबै पोखरै सिफ्ट हुनुभएको छ होइन। त्यही भएर सोध्छु अब हामीलाई नराम्रो गर्ने मान्छेलाई उनीहरू पनि कसरी खुसी हुन सक्छन् त नि भनेर सोध्छु मैले।
एउटा जँडियाले यसरी बुझौँ, एउटा जँडियाले न बाउको माया दिन सक्यो अनि आमा पनि खोस्यो है, त्यही त होला नि।
त्यही हो।
भेट हुन्न अहिले, कुरा हुन्न, कहाँ हुनुहुन्छ थाहा छैन?
भेट त छुट्टैबाट त भेट कहिले पनि भएन होइन। एकचोटि चाहिँ नागरिकता बनाउँदाखेरि भेट भएको थियो। 10 क्लासपछि अब बनाउनै पर्ने है नागरिकता, बाउकै चाहिने फेरि। अहिले त सिस्टम के छ थाहा छैन होइन, अब विदाउट फादर गराउनु मिल्छ कि मिल्दैन। त्यतिखेर त बाउकै चाहिन्थ्यो, अब मम्मीको त्यो डेथ सर्टिफिकेटले त हुँदै हुन्थेन। त्यतिखेर चाहिँ एकचोटि भेट भएको थियो उता दमौलीमा। अनि अगाडिबाट आउनुभयो, अब फेस पनि कहाँ याद थियो त नि है, न फोटो थियो केही थिएन। अगाडिबाट आउनुभयो, त्यो नागरिकता बनायौँ, त्यसपछि अनि आफ्नो घर लाग्यौँ।
कहिलेकाहीँ कस्तो लाग्छ, न बाबाको माया पायो न आमाको माया पायो?
माया पाएको भए अलिकति छुट्टै हुन्थ्यो जस्तो लाग्छ। कहिले पनि अब म त्यही 4 वर्षको हुँदाखेरिको सम्झना आए हुन्थ्यो, आमाको माया कस्तो कसरी माया गर्नुहुन्थ्यो भनेर चाहिँ सम्झना आएको भए किन मैले याद गर्दिनँ, मतलब दिमागमै छैन कि। अब कोही कोहीको चाहिँ सानैबाट याद हुन्छ भन्छ नि, म त केही यादै छैन दाइ, के कस्तो थियो हुन्छ नि। अब मेरो मम्मी चाहिँ मेरो बहिनी सेम मम्मी जस्तो डिटो फोटोकपी, फोटो हेरेपछि हेर्नै नपर्ने के, अब बहिनीलाई हेर्छौँ मम्मीको सम्झना हुन्छ।
कहिले यस्तो लाग्यो मेरो जस्तो बाबा चाहिँ अथवा मेरो जस्तो बाउ चाहिँ अरूको नभए जस्तो लाग्यो।
लाग्छ, कसैको पनि नहोस् जस्तो लाग्छ। त्यो आफ्नो पीडा थाहा छ नि होइन, आमा बाबु नहुँदाको पीडा। मम्मी मात्रै हुनुभएको भए पनि छुट्टै हुन्थ्यो जस्तो लाग्छ। अब बाबु त्यस्तो परेर होला हामीलाई। सबैको घरमा त्यस्तो हुँदैन पनि होइन, कसैको पनि नहोस्। आफ्नो त्यो घरबार छोडेर आज उसँग बिहा गर्न भनेर आफ्नो श्रीमतीलाई कसरी पिट्न सक्छ जस्तो लाग्छ क्या मलाई।
त म चाहिँ त्यही भन्छु, बरु गरिब छोरा परोस्, गरिब बुढा परोस्, गरिब श्रीमान परोस्, जडिया चाहिँ नपरोस् होइन, जसले
जडिया नपरोस्। आफूलाई पनि मार्छ अनि आफ्नो वरिपरिकोलाई नि मार्छ क्या जडियाले।
पक्कै पनि। अनि जतिसुकै राम्रो जतिसुकै पपुलर किन नहोस्, जाँड खाने चाहिँ नपरोस्, म पनि त्यही भन्छु होइन।
हजुर, पपुलर भन्दा नि अब माया गर्ने, साथ सपोर्ट गर्ने हो नि त हामीलाई त चाहिने।
आहा आहा आहा, पक्कै पनि। के हुन्छ भन्दा चाहिँ कहिलेकाहीँ चाहिँ अब अहिलेको जेनेरेसनले चाहिँ प्रायः चाहिँ सबै होइन, प्रायःले चाहिँ नेम फेम दाम पैसा पावर हेर्छन् क्या।
हजुर।
माया छ भने ती पैसा ती पावर जति पनि कमाउन सक्छौँ हामी होइन। माया थिएन भने फेरि जसरी मम्मीले अकालमै आफ्नो ज्यान गुमाउनु पर्यो, त्यही दिन नफर्केर लान सकिन्न नि त होइन।
हजुर।
सो माया हेरौँ होइन, त्यही नै हो।
हजुर,
माया थियो भने सायद बाबाले जसरी पनि मम्मीलाई बचाउनतिर लाग्नुहुन्थ्यो, मार्नतिर होइन नि होइन।
केही पनि हुन्थेन नि त्यो रक्सी नखाएको भए, नपिटेको भए।
सो अहिले तपाईँ चाहिँ मम्मीको मम्मी ड्याडीसँग बस्नुहुन्छ होइन, बाबापट्टि होइन मम्मीपट्टि नै बस्नुहुन्छ।
हजुर, होइन, बाबापट्टिको त कसैसँग सरोकारै छैन।
तपाईँले अघि नै भन्दै हुन्थ्यो नि, छोरी छोरी पाएर चाहिँ एकदमै धेरै नै तिरस्कार पाउनुभयो मम्मीले।
हजुर,
किन होला छोरीहरू हुने बित्तिकै चाहिँ हेला गर्ने? आज लक्ष्मी श्रेष्ठले पनि एउटा छोराछोरी काम गरिरहेको छ त छैन र?
त्यही त। आजकल छोरीले छोरा बरोबरको गर्छ होइन, छोराभन्दा नि अझै माथि गइरहेको छ। त्यो त पहिलाको सोचाइ हो नि दाइ। पहिलाको सोचाइ अब छोरी पाउन साथ बुढीलाई पिट्ने, हेला गर्ने त्यस्तै त थियो। अब हामी झन् तिनवटा छोरी छोरी भन्नु, सबै सबै दुनियाँको कुरा सुनेर नि कहाँ हुन्छ त छरछिमेकमा फेरि छोरी पाएछ। अब मेरो न्वारनको बेलामा बाबा पनि आउनु भएन कि छरछिमेकको कुरा सुनेर, यो प्यालिनी छोरी त पाएछ, के जानु पऱ्यो त, यता पोखरामा गरेको थियो अनि भनेर अनि आउनु नि भएन।
छोरीहरूलाई कमजोर चाहिँ बनाइदिने फेरि।
समाजले, यो समाजको सोचाइले कमजोर त कहाँ छ त नि होइन र, कमजोर छैन छोरीहरू, गर्न सक्छ धेरै नै, अब गरिरहेछ कति मान्छेहरूले पनि।
सो जब बाबासँग पनि सम्बन्ध रहेन, मामुको मृत्यु भयो, त्यसपछि पोखरा सिफ्ट हुनुभयो होइन।
हजुर।
त्योभन्दा अगाडि कस्तो थियो परिवार तपाईँहरूको, कस्तो थियो फ्यामिली जब बाबा मम्मी सँगै हुनुहुन्थ्यो? आर्थिक अवस्थाहरू चाहिँ कस्तो थियो?
आर्थिक अवस्था अब हामी त मिडल क्लास फ्यामिली नै हो होइन, गाउँघरमा त केही पनि थिएन कि। झन् बाउ त अब भने नि रक्सी खाने, त्यही रक्सी मात्रै हो कि, त्यो रक्सी खाने पैसा पनि घरबाट हाम्रो अजाजीले दिनुहुन्थ्यो। हामी मम्मीको पेटमा हुँदाखेरिबाट अजाजीले नै हो पैसा दिने, अजाजीले पैसा यताउति खर्च सबै दिने। बाउको त उसले त एक सुका नि खर्च गरेन, उल्टै यतै घरबाट।
कस्तो लाग्छ यो शब्द बाउ अथवा बाबा भन्ने शब्द सुन्ने बित्तिकै कस्तो लाग्छ? रिस उठ्छ?
रिस भन्दा पनि नराम्रो चाहिँ लाग्छ।
नराम्रो लाग्छ? अरूको बाबा देखियो कति धेरै माया गरेको देखिन्छ होइन, अनि आफ्नो देखियो होइन, भएर पनि नभए जस्तो छ नि त साँच्चै भन्नुपर्दा।
हजुर। भएर पनि नहुनुभन्दा नहुनु बेस्ट लाग्छ मलाई होइन। अब बाबाकै कुरा गर्दाखेरि अब हुँदासम्म पनि केही नै गर्नु पनि भएन, हामीलाई हेर्नु पनि भएन होइन। जे जस्तो भए पनि आफ्नै ल छोरी हो, तिनवटा छोरी छ भनेर पनि एकचोटि नै फोन गर्ने। अब उसको गल्ती हो भने त उसले गर्दाखेरि हाम्रो मम्मी हुनुहुन्न नि त, तर पनि एकचोटि बिचमा होइन कल या फिर केही गरेर बुझ्न त खोज्नु पर्छ नि, तर त्यो पनि खोज्नु भएन। पछि बिहा गर्नुभयो, फ्यु महिनामै बिहा गर्नुभयो त्यही गाउँमा। अनि नानी बाबुहरू छ होइन, उनीहरूको त केही गल्ती छैन नि त होइन, गाउँमै छ। अब हामीलाई अब यता अजाजीले नल्याउनु भएको भए, पोखरा नल्याउनु भएको भए हामी पनि त्यतै केही, हामी त हाम्रो लाइफै छुट्टै हुन्थ्यो नि होइन। यो जस्तो अब अहिले हाम्रो लाइफ छ, पढ्यौँ त्यतिखेर अब पढ्न पनि पाउँथेन होला होइन, गाउँघरमा छोरीहरूलाई किन पढाउने त्यस्तो भन्नुहुन्थ्यो होला नि होइन। त्यही भएर मैले भन्छु कि अब मेरो लागि भगवान् भनेकै मेरो अजाजी हो कि। अजाजीले हामीले ल बाउ बाउ र आमाको चाहिँ माया पाएनौँ, तर त्योभन्दा बढी माया चाहिँ अजाअजीले गर्नुभयो सानैबाट क्या। तिनजना, ल भन्नु है त, तिनजना नानीहरूलाई हेरेर यति ठुलो बनाउनु भयो अजा अजीले। तिनजना, एउटालाई यहाँ समात्नु भएको छ अजीले, अर्कोलाई यहाँ, यहाँ दुइटालाई समातेर लेक साइडको मेलामा कता कता लैजानुहुन्थ्यो कि।
त्यो दिनहरू याद आउँछ?
याद आउँछ लेक साइडको मेलामा गएको चाहिँ अजी अजासँग।
कस्तो जब पोखरा आएपछिको आर्थिक अवस्था अथवा माहौल कस्तो भयो तपाईँहरूको, अब भनौँ न?
यता मामा घरमा बसेको, हाम्रो मम्मीको मतलब हाम्रो अजा अजीको छोराकोमा। अनि ठिकै, कमाउनेलाई पनि त गाह्रो छ नि, एकदमै राम्रो छ, एकदमै लाइक पैसा कमाउँछ भनेर नि हुँदैन होइन, घरबार हेर्नु पर्यो, घर हेर्नु पर्यो। पोखरा जस्तो ठाउँमा बसेर हामीलाई त्यत्रो पढाउनु भयो होइन, गर्नुभएको धेरै नै गर्नुभएको हाम्रो मामा माइजू अजा अजीले। आफूलाई दुःख हुँदा पनि भने नि अब हामी त्यस्तो धनी पनि होइन, धनी हुँदै होइन, मनको धनी भन्नु मिल्ला होइन, तर यो पैसाको धनी चाहिँ छैनौँ हामी। तर पनि कमी चाहिँ रहन दिनु भएन।
केही चिज कमी चाहिँ हुन दिनु भएन। यसो भनौँ न, अब मामा माइजू घरमा हुर्किनु भयो, त्यो उहाँहरूले त माया दिनुभयो होइन, माया गर्नु पनि भयो।
हजुर
जुन हुन्छ नि कहिले अब ओकेजनली टिकाहरू लाउने बेला दसैँको टाइममा होइन, अथवा कहिले प्यारेन्ट्स मिटहरू हुन्छ नि स्कुलमा, सबैको बाबा मम्मीहरू आएको देखिन्छ, अनि आफ्नो आफूसँग नहुँदा चाहिँ अर्कै गाह्रो फिल हुन्छ होला है।
हजुर, कस्तो मनै रुन्छ के, अब बाहिरी रुन मिल्दैन होइन, मन भारी हुन्छ, अरूको देखेर खुसी लाग्छ होइन, आफ्नो हुनुहुन्न भनेर चाहिँ दुःख लाग्दो रहेछ दाइ। स्कुल लेभलदेखि नै के अब सबैले आफ्नो लाइक फ्यामिलीको कुरा गर्ने नि, मम ड्याडको। अनि अब त्यतिखेर त सानै थियो, अब धेरै कुराहरू पनि बुझ्थेन हामीले। जब अब ठुलै हुँदै गयो त्यतिखेर बुझ्दै जाँदाखेरि चाहिँ त्यतिखेर चाहिँ बल्ल नर्मल लाग्न थाल्यो। अब यस्तो हो, अब हामीलाई आफ्नो दुःख ठुलो लाग्छ होइन, सबैको लाइफमा कतिको लाइफमा दुःख भइरहेको हुन्छ।
अब कुरा गरौँ थोरै सङ्घर्षका कुरा गरौँ। तपाईँ भन्नुभयो नि बाहिर पो देखाउन मिल्दैन, रोइन्छ नि भनेर होइन, एकान्तमा कतिको रुनुहुन्थ्यो?
हजुर, अनगन्ती रुन्थेँ म त।
के कुराले रुवाउँथ्यो?
यही जीवनको कुराहरू, दुःखको कुराहरू, सबै स्ट्रगल्सहरू के हामीलाई मात्रै किन भयो होला दुःख, हामीलाई मात्रै किन जस्तो लाग्थ्यो कि मलाई।
के कस्ता दुःखहरू गर्नु पर्यो यहाँले आफ्नो लाइफमा चाहिँ? जस्तै भनौँ न, अब बाबा मम्मीको माया नपाउनु त्यो ठुलो दुःख त केही पनि रहेन संसारमा होइन,
त्योभन्दा ठुलो दुःख केही छैन।
केही पनि छैन। फेरि सबैले प्रायले चाहिँ मेरो बाबा super hero, real hero, superman भनिन्छ, यहाँको लाइफमा त्यो लागु भएन है?
लागेन। जन्मेपछि नै मन दुखाउने बाबा नै हुनुभयो हाम्रो। यो गीत त हाम्रो लागि लागु नै हुँदैन दाइ।
है, दुःखको पहिलो खुड्किलै बाबा हो, यसरी बुझौँ है।
हजुर।
प्राय हुन त बाबा भनेको त हाम्रो रक्षक भन्छन् क्या होइन, हाम्रो भनौँ न छानो भनिन्छ होइन, हाम्रो धरती आमालाई मान्छौँ भने छानो बाबालाई मान्छौँ क्या, बट त्यो भएन है,
हजुर। राक्षस हुनुभयो।
राक्षस निस्किनु भयो।
हजुर।
त्यसैले कतिले भन्छन् क्या, सबैले कतिले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ निस्वार्थ माया चाहिँ आमाले मात्र गर्छन्, बाबाको मायामा पनि स्वार्थ लुकेको हुन्छ भन्छन्। हो,
हो।
स्योर हो है, देखियो पनि होइन। नत्र माया जस्तै कतिको सबै पनि नभन्नु, फेरि सबैलाई दाँच्न मिल्दैन, कतिको श्रीमानको मृत्यु भएपछि पनि आमाले चाहिँ सन्तान च्यापेर घरबार बनाइरहेको हुन्छन्, अर्को विवाह गर्दैन होइन।
हजुर,
तर तपाईँले भने जस्तै अघि मम्मीको मृत्युको केही समयपछि अर्को विवाह गर्नुभयो, नयाँ संसार बसाउनु भयो, त्यो आफूले जन्माएका ती सन्तान कहाँ गए, के छ, कस्तो अवस्थामा छ, खायो खाएन, लायो लाएन, केही मतलब भएन। त्यति निस्वार्थी हुन सक्छन्।
हुँदो रहेछ।
त्यसपछि लाइक आफूले गरेका स्ट्रगल के छन् सुनौँ न आज, अब तपाईँका दर्शकहरूले सुन्न चाहन्छन्।
कताबाट सुरु गरौँ, कुन स्ट्रगलबाट गरौँ?
सुरुदेखि नै गरौँ, किनभने हामीसँग टाइम मस्त छ।
हजुर, युट्युबकोबाट गरौँ है। हाम्रो खानदानभरिमा युट्युब गर्ने भनेको मै हो कि।
पुरा फोन लिएर पटर पटर के बोल्यो कसो बोलेछ होइन। अब सुरु सुरुमा लकडाउनको बेला भन्दा नि अगाडिबाट स्टार्ट गरेको मैले, अनि साथ सपोर्ट थिएन आफ्नै रिलेटिभ्सकोहरूबाट नि क्या। अनि घरमा अजाजीले नि केही पनि भन्नुहुन्थेन। अजाजी त अब यस्तो हो, आफ्नो आमा बाउसँग हुर्किनु र आफ्नो हजुरआमा हजुरबासँग हुर्किनुमा एकदमै फरक छ क्या, एकदमै क्या। किनभने आफ्नो आमा बाउ त अलि बुझ्ने, अरू अजाजीले पनि नबुझ्ने होइन होइन, तर सोचाइ हुन्छ नि अब युट्युब गरेर के गर्छ त्यस्तो भनेर अरू सबैले भन्ने नि रिलेटिभ्सहरूले के युट्युब गर्छ, अरू केही काम गरे हुन्थ्यो, अफिसको काम गरे हुन्थ्योहरू भन्ने, जब गरे हुन्थ्यो भनेर सबैले अजाजीलाई सुनाइदिने।
जब गरे हुन्थ्यो,
अब हाम्रो अजाजी सोझो, अरूले जे भन्यो त्यही अँ भनेर भन्ने हुन्छ नि त त्यतिखेर। अनि साथ अब आफ्नै एकदमै क्लोज हाम्रो फ्यामिलीबाट नि सपोर्ट थिएन क्या। अनि किन गर्ने के गर्ने, कसैको साथ सपोर्ट नहुँदा नि मैले गरेको। युट्युबमा एकदमै स्ट्रगल, कसैले साथ सपोर्ट नगर्दाखेरि पनि मैले गरेको। अनि त्यतिखेर
गाह्रो भयो सुरुमा युट्युबहरू चलाउनलाई?
हजुर गाह्रो भयो।
सो फर्स्टचोटि भ्लग गर्दाखेरि भ्लगै सुरु गरेँ कि टिकटकबाट सुरु गर्नुभयो तपाईँले?
भ्लगबाटै गरेको मैले।
ओके, कुन फोन थियो?
आइफोन थियो, त्यसको पनि स्टोरी छ।
कुन थियो आइफोन?
आइफोन 6s थियो।
प्लिज सुनाउ न, सुनाउँ न।
म चाहिँ अब के सोच्थेँ भन्दाखेरि मैले आफैले लाइक 10 दिएपछि चाहिँ म यत्तिकै बस्दिनँ होइन, केही पार्ट टाइम 11 12 गर्दा गर्दै पनि पार्ट टाइम काम गर्छु, अलिकति आफूलाई सेभिङ पनि हुन्छ, किन अजाजीको धेरै पैसा खर्च गर्ने, यत्रो सानैदेखि 11 12सम्म त पढाइदिनु भयो, किन चाहिँ खर्च गर्ने भनेर मैले चाहिँ पार्ट टाइम जब गर्थेँ क्या।
केमा
अनि कति धेरै के केमा गरेँ हो त।
सुनाउँ न, के केमा गर्नुभयो?
फर्स्टमा गरेको थिएँ त्यो एउटा रेस्टुरेन्टमा, त्यो बारटेन्डर सिकेको थिएँ क्या मैले फ्री टाइममा हुँदाखेरि। अनि त्योभन्दा अगाडि मैले नेवारी भोज भन्ने रेस्टुरेन्ट छ क्या हाम्रो होइन, त्यहाँ चाहिँ त्यो सर्भिसको गर्थेँ। त्यहाँ नयाँ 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 ओपन हुँदाखेरि चाहिँ म गएको थिएँ होइन, त्यहाँ गरेँ। अनि त्यो ज्वेलरीको पसल थियो एउटा लेक साइडमा ANX भन्ने, त्यहाँ पनि गरेँ। अनि एउटा क्याफेमा चाहिँ गरेको थिएँ, त्यो बारटेन्डरको सिक्दै प्लस काम पनि गरेँ कि मैले। फेरि के के गर्ने कि म त होइन, किन खाली बस्ने त नि, फ्री टाइममा बरु गर्छु, के कलेजको ब्रेक हुँदाखेरि अब एक्जामको छुट्टी हुँदाखेरि गर्छु भनेर मैले गर्थेँ। त्यही फर्स्टमा मैले त्यो नेवारी भोजमा काम गरेको 1-2 महिनाले मैले आइफोन लिएको, आइफोन 6s।
त्यसपछि भ्लग गर्न सुरु गर्नुभयो।
हजुर।
सो सुरुमा साथ पाइएन कसैको पनि? कसैको पाइएन?
मेरो दिदीबहिनीले साथ सपोर्ट गर्नुहुन्थ्यो, अजाजीले बुझ्नुहुन्थ्यो, अरू फ्यामिलीहरू के कानाखुसी गर्ने, माथि चढेको हेर्नै नसक्ने के। अहिले त बुझ्नुहुन्छ होला होइन, अहिले त राम्रो भइरहेछ, त्यतिखेर त साथ सपोर्टै थिएन। जुन अब मलाई साथ सपोर्ट चाहिएको बेलामा नभइदिने होइन।
नभइदिने, यो रीतै रहेछ कि जब हामीलाई सहयोग चाहिन्छ, जस्तै आमा बाबा हुनु भएन अनि हामीलाई सहारा चाहिने आफन्तको नि त, त्यसलाई आफन्तको पनि सहारा सबै केहीले त गर्नु छ, सबैलाई त भन्न मिलेन, तर सबभन्दा धेरै तर्किने, सबभन्दा धेरै छड्किने चाहिँ आफन्तै रहने रहेछन् कि होइन?
हो
आफन्तले नै यो हामीलाई खुट्टा तान्ने पनि फेरि धेरै चाहिँ होइन, पराईले त त्यति वास्ता गर्दैन बरु होइन, खुट्टा तान्ने पछाडि तान्ने चाहिँ आफन्तको ठुलो हात हुन्छ हो।
हो
भयो यहाँको लाइफमा?
भयो। अब सबैले यस्तो टुहुरा टुहुरीले के गर्न सक्छ होला र होइन। अब ठुलो हुन्छ, अब 11 12 पढाएर ब्याचलर्स पढाएर केही एउटा अफिस टाइमको जब दिने अनि बिहा गराइदिने, त्यही सोच। त्यो हाम्रो लाइफ त्यतिमा सीमित छैन नि त, बिहामा मात्रै सीमित छैन नि त होइन। हाम्रो पनि त सपना होला, हाम्रो पनि त केही इच्छा होला आफूले आफ्नो खुट्टामा उभिने। त्यही भएर मैले त्यो कामहरू छोडेर होइन, पछि छोडेँ मैले। मेरो लास्ट काम त्यही सपमा थियो, ज्वेलरी सपमा। आफ्नो खुदको केही गर्नुपर्छ भनेर त्यसपछि हामीले त्यो अनलाइन स्टोर गरेको। त्यहाँबाट चाहिँ आफूले के गर्नुपर्छ, अरूको अन्डरमा होइन, आफूले गर्नुपर्छ भनेर पछि युट्युबमा पनि फोकस गरेँ। राम्रो भइरहेछ अहिले।
सुरु सुरुमा त धेरैले युट्युबे भनेर हेपे पनि होला नि है।
त्यही अब मेरो सर्कल त्यस्तो ह्युज पनि छैन होइन। अब जतिलाई मैले साथी बनाएँ होइन, उनीहरूले चाहिँ साथ सपोर्टै गर्ने।
सो जस्तै कहिले यसको बाबा आमा छैन, यो त अरू घरमा बसेर पढेको, अरू घरमा बसेर बस्छ भनेर कहिले कसैको हेपाई खानु पऱ्यो जिन्दगीमा?
हेपाई त्यस्तो चाहिँ खानु परेन।
परेन है। सो सबैले सपोर्टै गर्नुभयो।
सपोर्ट हेपाई त्यस्तो चाहिँ खान पर्दै परेन होइन, तर आफ्नै आफन्तबाट क्या अब उनीहरूको त केही छैन भनेर चाहिँ सुनेको थिएँ।
अहिले के छ ती हिजोको दिनमा केही छैन भन्ने आफन्तहरूले अहिले के भन्छ?
अहिले नै अब घर आउँदाखेरि बोल्न आउनुहुन्छ होइन, अब त्यतिखेर हामीलाई सपोर्ट नगर्नु भएकोहरू, अजाअजीले कुरा सुनाएको मान्छेहरू त्यो बोल्न आउनुहुन्छ, ए यस्तो गरेछ यस्तो गरेछ, यो यता यता पुगेछ भनेर भन्नुहुन्छ।
सबैजना यो ताप्ने चाहिँ बलेको आगै रहेछ नि त होइन?
हो
बरु बल्न खोज्दाखेरि सहयोग गर्दा भए कति मजा आउँथ्यो होला होइन?
हो,
कति गाह्रो थियो होला हामीलाई यहाँसम्म पुग्नको लागि, धेरै गाह्रो भयो नि। यति सहज छ त छैन नि, गाह्रो छ।
छैन नि।
जस्तै अब आफ्नै केही गर्नुपर्छ भन्ने सोच त आयो होइन, तर युट्युबमा भ्लगै गर्छु भन्ने सोच चाहिँ कसरी आयो?
युट्युबमा लकडाउनबाट चाहिँ एक्टिभ भएको म। त्यतिखेर चाहिँ बल्ल महिनामा एकचोटि त्यस्तो हाल्थेँ नि त होइन। अहिले चाहिँ युट्युबमा नि गर्छु, मान्छेहरूले रुचाइदिनु भएछ भनेर चाहिँ गरेको।
सो के चिज चाहिँ मन पराएको होला हजुरको?
म जस्तो छु त्यस्तै देखाउँछु दाइ, मलाई त्यस्तो नाटक गर्न यताउति केही मन पर्दैन। मान्छेहरूले अब के चिज मन पराएको भन्ने हो आफूले आफूलाई।
होइन, यो चिज चाहिँ मन परायो जस्तो लाग्छ। जस्तै तपाईँ नेचुरलपन होइन, जेसो त्यही देखाउँछु भन्नु नि त, र कन्टेन्ट त्यही त होला नि मन पराएको होइन। सो फर्स्टचोटि भिडियो हाल्दा कति भ्युज गएको थियो याद छ?
त्यतिखेर कति दिनमा बल्ल 1000 बल्ल तल्ल गएको थियो है। त्यतिखेर 1000 सब्सक्राइबर्स हुन दाइ लगभग एक वर्ष लाग्यो मैले 11 क्लासमा हुँदाखेरि।
वान हो र?
त्यतिखेर युट्युबको जमानै थिएन नि।
एक वर्षमा 1000 पुग्यो।
हजुर, हारेन,
तर हिम्मत हारिएन है। सो हिम्मत हारिएन भने कुनै पनि क्षेत्रमा सफलता पाइन्छ।
पाइन्छ। हिम्मत नहारिकन अगाडि बढ्नुपर्छ होइन। सबैले जे भने नि, जसले जे भने नि, खुट्टा तान्ने मान्छेहरू आउँछ, धेरै आउँछ, खुट्टा तान्ने मान्छेहरू आउँछ, तर कसैको कुरा सुन्नु चाहिँ हुँदैन, हार चाहिँ अब मान्नु हुँदैन।
सो जब हामीले आफ्नो आत्मबललाई जित्यो भने हामी जसलाई संसार जित्न सक्छौँ है।
हजुर
जुन लक्ष्मी ज्वलन्त उदाहरण हो नि त, भनौँ न, हिजो न बाबाको माया पायो न आमाको माया पायो, टुहुरी भएर हुर्क्या हो, टु बी अनेस्ट होइन।
हजुर हजुर,
भनौँ न जन्म दिने आमाको त माया नपाएको, भाग्यले ठगेको मान्छे साँच्चै भन्नुपर्दा होइन।
हो,
आज यति धेरै कति धेरै आमा बाबा पाउनुभएको होला नि त होइन, युट्युब थ्रुबाट छैन र, छोरी भन्ने छन् होला, छन् नि।
हजुर, हुनुहुन्छ,
सो हिम्मत हारे भए सायद आज यहाँ पुगिन्थ्यो होला त
पुगिन्थेन। हिम्मत हारेको भए म कतै अफिसमा काम गर्थेँ होला। मनको शान्ति चाहिँ मिल्थेन, आफूलाई मनपर्ने काम गरेर मिल्छ नि, त्यो चाहिँ मिल्थेन।
है। यस्तो कहिले भयो यहाँको लाइफमा, बगेको आँसु लुकाउनु पर्दछ, पीडा लुकाउनु पर्दछ, यो जिन्दगी हो हजुर, यहाँ जबरजस्ती मुस्कुराउनु पर्दछ हो।
हो, ठिक हो,
यहाँ त आँसु देखायो भने त हामीलाई अझ हेप्छन् नि होइन,
अझै हेप्छ, तर मन त हो नि होइन। आँसु कहिलेकाहीँ चाहिँ थाम्न सकिन्न,
बगिहाल्छ जुन अघि भयो।
बगिहाल्छ, है भयो।
कहिलेकाहीँ आँसु झर्दाखेरि पनि मन हलुङ्गो हुन्छ अरे हो।
हजुर हो।
जस्तै म चाहिँ के गर्छु थाहा छ, मलाई जब पीडा हुन्छ म रुम बन्द गरेर होइन म्युजिक ठुलो बनाएर ग्वाँ ग्वाँ रुन्छु क्या। मेरो नेचर चाहिँ त्यो छ, सक्दो अरूलाई देखाउन खोज्दिनँ म चाहिँ होइन, किन अरूलाई देखायो भने फेरि हामीलाई कमजोर बनाउँछ क्या अझ धेरै, अझ त्यो माथि हामीलाई हेप्न थाल्छ क्या।
मैले पनि सोच्छु कि मैले कहिलेकाहीँ आफै सोच्छु कि यति रुन्छु यति रुन्छु होइन, म एक्लै पनि के यति रुन्छु, अब सोच्छु कि मेरो त आँसु अब सकियो होला, अब त म मान्छेहरूको अगाडि पनि रुँदिनँ, म आफू पनि रुँदिनँ सोच्छु होइन। तर यस्तो कुरा गर्दाखेरि, मन छुने कुरा गर्दाखेरि आँखाभरि आँसु हुन्छ कि, त्यो मेरो नेचरै हो कि होइन। म रुँदिनँ, म अरूको अगाडि रुँदिनँ, त्यस्तो सोच्दिनँ मैले होइन। अरूले मलाई कमजोर सोच्छ होला, यो त म मेरो इमोसन चाहिँ हो नि त होइन, मेरो निस्क्यो अब भनेर चाहिँ सोच्छु मैले।
पक्कै पनि, पक्कै
आँसु कहिले नै नसकिने रहेछ कि, त्यो सोचाइमा मात्रै सीमित रहेछ त।
है। त्यसै गरी पैसा कहिले नसकिने भइदिए कति राम्रो हुन्थ्यो है लाइफ, जति खर्चै नसकिने कि सकिहाल्छ एकछिनमै।
त्यही त
सुख पाउँछु कि भन्ने आश मात्र रहेछ होइन, दुःख त जीवनसँगै बित्ने चिज रहेछ है।
हो,
सुख पाइन्छ कि पाइन्छ कि भनेर गर्नु चाहिँ एउटा आश हो, दुःखले चाहिँ जीवनै बित्ने रहेछ।
हो दाइ,
सधैँ दुःख इन the sense रुनु नै पर्छ भन्ने छैन, दुःख गर्नु जरुरी छ होइन, दुःख आउनु जरुरी छ है जीवनमा यदि सफल मान्छे बन्नु छ भने।
हो
लाग्छ
लाग्छ। दुःख नआइकन त अगाडि बढ्न सकिन्न दाइ, त्यो दुःखलाई सुखमा कन्भर्ट गर्नुपर्छ।
दुनियाँले जेसुकै भनोस् होइन, म जस्तो छु मेरो लागि म ठिक छु हो
ठिक छु हो।
भन्नेले त जे पनि जज गर्छ नि हामीलाई होइन।
मान्छेहरूले चिनिरा हुँदैन होइन, तर पनि जज गर्नुहुन्छ। त्यो त उहाँहरूको हुन त पर्सपेक्टिभै हो होइन, हामीलाई हेर्ने नजर होला। तर पनि अब सबै कुरा त्यो यस्तो अब तस्बिर जसरी तस्बिरमा त हामी हाँस्छौँ नि, त्यस्तो छैन नि जिन्दगी। त्यो तस्बिर मात्रै हाँस्छ, त्यस्तो छैन जिन्दगी।
होइन?
जिन्दगीमा धेरै पीडा छ दाइ।
पीडालाई लुकाएर चाहिँ हाँस्न सक्नुपर्ने रहेछ यहाँनिर,
जे छ मनमै छ होइन। सबै दुनियाँले अब उनीहरूले देखेको म र मैले भोगेको ममा धेरै फरक छ नि होइन।
फरक छ।
हामीले जे देखाउँछ त्यही बुझ्नुहुन्छ हजुरहरूले। अब घुमिह खाह रमा छ भनेर देख्नुहुन्छ होइन, त्यो त पार्ट अफ लाइफ हो नि होइन। अब कति बेला सुख हुन्छ, हामी कति बेला दुःखी पनि देखाउँछौँ नि। जीवनको पाटा भनेको अब यस्तै हो, कहिले सुख कहिले दुःख।
तर गाह्रो छ क्या लाइफ, यो पब्लिक लाइफ हुन्छ जब हामी पब्लिकली हुन्छौँ नि, गाह्रो छ। रोयौँ भने पनि नाटकै गर्यो होइन, सिम्पेथिक पाउनको लागि रोयो यो होइन। आँसु कहिले नाटक हुँदैन नि,
हुँदैन,
बरु हाँसो नाटक हुनसक्छ होइन।
हुनसक्छ।
अनि फेरि अब खुसी भएर देखायो भने पैसा कमाएर देखाएको होला हेर्न, होइन, हिजोसम्म केही थिएन अहिले सिधै टुप्पाबाट पलाएर हेर्न, जे हेरे सुख छैन है, सुख चाहिँ छैन।
त्यही हो दाइ। हजुर छैन, जे गरे पनि होइन। मैले सधैँ भन्छु कि हजुरले मान्छेको चित्त कहिले पनि बुझाउन सक्नु हुँदैन। मैले पनि कसैको पनि चित्त बुझाउन सक्दिनँ। मैले पहिला पहिला मान्छेहरूको धेरै चित्त बुझाएँ मैले दाइ, सबैलाई खुसी पार्न धेरै कुरा गरेँ कि मैले पछि बुझेँ कि कसैलाई पनि हजुरले कसैको चित्त पनि बुझाउन सक्नुहुन्न। सबैको चित्त बुझाउनुहुन्छ, आफ्नै चित्त दुखिरहेको हुन्छ क्या। सबैको चित्त बुझाउँदा बुझाउँदा आफ्नो चित्त कति दुखिरहेको हुन्छ ठाउँ ठाउँमा क्या। त्यही भएर मैले सबैको चित्त बुझाउनै छोडिदिइसकेँ। आफूलाई जे राम्रो लाग्छ, म आफ्नो ठिक ठाउँमा छु भने मलाई जसले जे भने नि मैले कसैको नि सुन्दिनँ अहिले त, कसैको सुन्दिनँ।
त्यही त, यो आफन्त भनौँ जोसुकै भनौँ होइन, उनीहरूलाई खुसी पार्दासम्म मात्र हामी प्यारो हुन्छौँ कि। कुनै दिन हामी बाध्यतावश उहाँहरूको इच्छा पुरा गर्न सक्दैनौँ, त्यो दिनदेखि हामी टाढिन्छौँ एकैचोटि। तैँले मेरो लागि के गरिस् त क्वेसन मार्क, यत्रो वर्ष गरेको कहिल्यै देख्दैनन्। हाम्रो भनौँ न 100वटा गुणमध्येमा एउटा अवगुण देख्यो भने उनीहरूले हामीसँग टाढिन्छन् के।
हो,
टाढिया छन् त्यसरी सम्बन्धहरू, कस्तो लाग्छ त्यो सम्बन्धहरू टाढिँदाखेरि?
टाढिएछ। अब उनीहरूको टाढी नै थियो उनीहरू,
नजिकका लायक थिएन भनेर बुझौँ न होइन, नजिकका लायक अथवा मेरो मनका लायकका थिए भने त टाढिन्थेन होला नि त, बुझ्थ्यो होला नि त होइन, हामीलाई हाम्रो भावनालाई बुझ्थ्यो होला होइन।
थिएन।
सजिलो छैन, सजिलो छैन यहाँ हजुर। परिस्थितिसँग हारेको जिन्दगी र लुटिएका सपनाहरू बोकेर हिँड्नु परेको छ।
हो।
सपनाहरू मार्नु पर्यो जिन्दगीमा।
पहिला पहिला
जस्तै
धेरै सपनाहरू थिए नि पहिला त।
जस्तै सुनौँ न आज।
मलाई लाइक 11-12 पछि चाहिँ होइन बाहिर पनि जान मन थियो। अब कमाउँछु, बाहिरै कमाउँछु बरु, अनि अजाअजीलाई नि हेर्छु यताउति सोच्थेँ होइन। तर त्यतिखेर सम्भव पनि भएन, पैसाको अभाव, किन जानु पऱ्यो त छोरी मान्छे बाहिर, त्यस्तै भन्ने नि। अनि अहिले चाहिँ त्यस्तो छैन, अहिले त मलाई बाहिर जानु छैन, अहिले त म यहीँ नेपालमा के गर्छु त्यही नै सोचिरहेको छु।
फेरि पैसा धेरै भएर केही जानु छैन भन्नुभन्दा पनि यहाँ अलिअलि पाइरहेको मायालाई चाहिँ त्याग्न नसकेका हो कि तपाईँहरूले होइन।
हजुर,
पैसा धेरै थोरै कमाइछ, दुई छाक खाना पुगिरहेछ, पुगिरहेछौँ, खुसी छौँ हामी होइन।
नेपालै ठिक।
त्योभन्दा धेरै चाहिँ हामीले अडियन्सको माया पाइरहेछौँ नि त होइन, साथ पाइरहेछौँ नि त।
हजुर,
त्यो साथमा बाहिर गएर पैसा त कमाइएला, तर यो माया पाइँदैन पक्कै पनि।
माया पाइँदैन।
खाना बनाउँदा हात पोल्नु र जीवन चलाउँदा मन पोल्नु सामान्य लाग्न थालेको छ हो।
हो,
मन त पाइला पाइलामा पोल्छ अब त होइन।
बोल्छ।
अघि तपाईँले भने जस्तै सबैको चित्त कहाँ बुझाउन सकिएला र, सकिन्छ त सकिँदैन नि। आफन्तबाट कहिले धोका खाइएको छ?
अहिले त म त्यस्तो मतलबै गर्दिनँ कि दाइ, धोका सोका अहिले त मलाई मतलब छैन। पहिला चाहिँ धोका खाइएकै हो, अब भने नि त्यतिखेर।
हुन त बाउबाटै लुटिएको मान्छे के सोध्ने होइन, अरू प्रश्न त।
हो।
आफन्त भन्ने शब्दलाई कसरी लिनुहुन्छ तपाईँले?
अब आफन्त मेरो लाइफमा आफन्त भनेको चाहिँ अब हामीलाई दुःख पर्दाखेरि नहुनु भएकोलाई चाहिँ म आफन्तै गन्दिनँ कि दाइ। जुन जुन बेलामा साथ सपोर्ट दिनु भएन नि, अब आफन्तहरू त अलि हाम्रो खुसीमा नानीहरूले पनि केही गरेछ होइन, त्यत्रो सानैबाट एक्लै हुर्कियो, यिनीहरूले केही गरेछ भनेर खुसी हुनुपर्ने ठाउँमा रिस डाहा गरेर त केही काम छैन।
धेरै हजुर
हामीलाई बिचरा हाम्रो अजाले पाल्नुभएको होइन, अनि हाम्रो रिस गरेर हुन्छ त नि, ए यिनीहरूले यस्तो गरेछ यस्तो गरेछ भनेर त्यो रिस गरेर हुँदैन नि हाम्रो। त्यही भएर आफन्त भन्दा नि मेरो लाइफमा सबभन्दा ठुलो भनेकै मेरो बहिनी, मेरो दिदी। आमा नभए पनि हाम्रो दिदीले चाहिँ आमा जस्तै माया गर्नुभयो। अहिले त हुनुहुन्न, अहिले त बाहिर हुनुहुन्छ, बिहा गर्नुभयो जानुभयो होइन। अनि आफन्त नाम मात्रै हो आफन्त।
धेरै चाहिँ स्वार्थ, आफन्त भन्ने बित्तिकै स्वार्थी भन्छन् क्या आजभोलि चाहिँ, हो?
हो, स्वार्थी हुन्छ।
स्वार्थी नै हुन्छन् है, उनीहरूको स्वार्थको लागि चाहिँ जति पनि झुक्छन्, जति पनि माया गर्छन्, माया देखाउँछन्, देखावटी माया। स्वार्थ छैन नि लाइक त्यो चिने पनि नचिने जस्तो गर्छन् है।
हो
सो पैसा पावरफुल भइसक्यो अरे, पैसा छ भने सबै चिज छ, पैसा छैन भने केही पनि छैन अरे, हो?
हो दाइ, हो।
के हो पैसा तपाईँको लागि चाहिँ?
पैसा बिना त केही पनि हुँदैन नि। अहिले त अब जति सक्दो म त पैसा नै कमाउँछु नै छु होइन। मलाई पछि गएर अब कसैको अगाडि हात माग्नु छैन, आफूले केही पर्दाखेरि कि त मेरो परिवारमा कसैले केही खाँचो पर्ला होइन, मलाई त्यसो अरूलाई पैसा मलाई दिनु भनेर म त्यस्तो मलाई लिनै छैन कि। अब उनीहरूले 10जनालाई सुनाउँछन् फेरि होइन, ए अँ पैसा लिएछ यति कमाएर पनि भनेर। मलाई त्यो भएर पैसा चाहिँ एकदमै ठुलो लाग्छ। अहिले पैसाभन्दा ठुलो के छ, जे कुरालाई पनि पैसा चाहिन्छ, जे किन्न पनि पैसा चाहिन्छ। अब मान्छेले भन्छ कि पैसा ठुलो कुरा होइन, पैसा ठुलो कुरा हो नि दाइ, ठुलै कुरा हो पैसा। कमाउन गाह्रो छ होइन, कहिलेकाहीँ अब दोकान जानु होला 10 रुपियाँ नपुगेर पनि त्यहाँ कस्तो हुन्छ।
छ पैसाको कारणले कहिले पैसाको कारणले तर्पिएका दिनहरू छ तपाईँको लाइफमा सानो छँदा?
त्यो सानो छँदा त अब जानु मन लागेको ठाउँहरू जान पाइन्थेन होइन, सबै आफ्नो फ्यामिलीसँग कता कता जाने नि। अब हामी त अजाइसँग बसेको, अजाइसँग हुर्किएको, कति धेरै ठाउँहरू कतै घुमेको पनि छैन कि खासै। अहिले त अलिअलि हो होइन, नत्र पहिला चाहिँ खासै घुमेन। अब धेरै मन लागेको कुराहरू पनि किन्न पनि पाइएन पैसा नभएर।
सो पैसा पावरफुल छ, पैसाले धेरै चिज किन्न सकिन्छ।
छ पावरफुल धेरै। अब पैसाले माया चाहिँ किन्न सकिँदै सकिँदैन होइन, अब यो देख्ने कुराहरू चाहिँ किन्न सकिन्छ, माया चाहिँ किन्नै सकिन्न। जति नै पैसा कमाए पनि त्यो मान्छेको मन सफा भएन भने त्यो मान्छे ठुलो लाग्दैन मलाई। मन सफा हुनु पर्यो, व्यवहार राम्रो हुनु पर्यो। जति नै पैसा कमाए पनि, म जति नै ठुलो पोस्टमा गए पनि होइन, मैले जति नै पैसा कमाए पनि यदि मेरो मन सफा छैन, यदि मेरो मान्छेहरूलाई गर्ने व्यवहार राम्रो छैन भने मलाई कसैले पनि मन पराउन्न दाइ।
पक्कै पनि। मम्मी बित्नुभएको 20-22 वर्ष लगभग भयो होइन?
हजुर,
अहिले पनि सानो केही चोट लाग्यो भने ए आमा भन्ने शब्द निस्किन्छ, आमा भन्ने शब्द निस्किन्छ
निस्किन्छ, मम्मी भनेर निस्किन्छ।
है। कति महान छ कि यो शब्द है। हामीले जुन चिजको महसुस गरेको छैनौँ त्यो शब्द जहिले हामीसँग रहन्छ क्या
आमा भन्ने शब्द नै प्यारो।
है। महान छ है यो शब्द नै, अचम्मको छ क्या। मैले पनि उस्तै उस्तै हो तपाईँको र मेरो लाइफ स्टोरी होइन। माया नपाएको धेरै भयो नि त। अहिले पनि मलाई पुरा भयो भने मेरो मुखमा सुरुमा ऐ आमा आउँछ क्या, ऐ मम्मी आउँछ।
हजुर
सोध्छु किन होला त यो, सोध्छु कि कहिलेकाहीँ किन रहेछ त यो, अनि सायद शब्दै महान हो क्या यो चाहिँ
हो, आमा भन्ने शब्द जस्तो शब्द केही पनि छैन संसारमा।
है। सो के छ अब उमेर पुग्दै गएपछि दुःखको कुरा धेरै हो, रमाइलोतिर लागौँ थोरै।
हजुर,
बिहाको प्रेसर आउँछ, आइरहेछ कि छैन?
आइरहेछ नि दाइ घरबाट।
के छ प्लानिङ
अहिले चाहिँ लाइक बिहाकै कुरा चाहिँ मैले सोचेको छैन। अब आफ्नो लाइक फोकस गर्दैछु आफ्नो करियरमा, अब आफ्नो नै खुदको केही गर्छु, फ्यु इयर्ससम्म कुरौँ न भनिरहेको छु घर पनि।
करियरमा? आहा, नयाँ आफ्नो बिजनेसहरू सुरु गर्दै हुनुहुन्छ।
हजुर
सो क्या हामी अब क्यामेरा भनौँ न, टु बी अनेस्ट अब क्यामेरालाई नै हाम्रो कर्मथलो बनाएको छौँ नि त, हाम्रो भगवान् हो नि त क्यामेरा।
हजुर,
क्यामेरा अगाडि हामी झुट बोल्दैनौँ नि त कहिले पनि होइन। सिङ्गल कि मङ्गल
सिङ्गलै छु दाइ अहिले त,
क्यामेरा अगाडि
सिङ्गल छु।
निर्धक्क भएर।
हजुर,
धेरैजनाले अनिल भाइसँग यहाँको सम्बन्ध जोड्छन् नि, के हो सम्बन्ध? अनिल र लक्ष्मीको सम्बन्ध के हो?
साथी मात्रै हो हामी।
त्योभन्दा माथि होइन, निर्धक्क भएर भन्दा हुन्छ।
हो, साथी मात्रै हो, त्योभन्दा माथि पनि हुँदैनौँ हामी होइन। अब कुनै बेला उसले साथ सपोर्ट गरेको थियो, मैले पनि गरेको थिएँ, अहिले पनि सधैँ हुनेछ साथ सपोर्ट होइन, जे भए पनि साथी मात्रै हो।
धेरैजनाले चाहिँ अनिल र लक्ष्मी चाहिँ रियल लाइफमा जोडी भइदियो हुन्थ्यो चाहन्छ,
अब हामीलाई हेर्ने मान्छेहरूले चाहिँ त्यस्तो चाहनुहुन्छ।
सम्भव छ या छैन?
सम्भव छैन। अब उसको छुट्टै लाइफ छ दाइ, मेरो छुट्टै लाइफ छ होइन, सम्भवै छैन।
होइन, यति धेरै माया पाइरहनु भएको छ नि त, दुईजना जोडी एक भइदियो, दुईजनाले पनि सँगै भ्लग गर्दाखेरि आउने भ्युज पनि हेरौँ एकदमै बेग्लै हुन्छ, दिने माया पनि बेग्लै हुन्छ।
हजुर हो।
अनि दुईजना सिङ्गल नै हो भने त सायद हुँदा त हुन्छ भन्ने धेरैको चाहना छ भने पुरा त हुँदैन त्यो। कारण के होला?
कारण के भन्ने दाइ, अब कारण नै छैन। अब हामी सुरुमा भेट्ने बेलामा पनि साथी साथी नै हुन्छौँ हामी सधैँभरिलाई भनेर नै मैले लाइफमा होइन कोही धेरै साथी नै बनाउँदिनँ के, फ्यु सर्कलहरू मात्रै बल्ल 4-5वटा मात्रै साथी होइन, त्यसमा चाहिँ ऊ पर्छ मेरो।
कसरी भेट भयो?
उसको बर्थडेको बेलामा भेटेको थियौँ पोखरामा।
कसले भेटाइदियो?
कुरा हुन्थ्यो हाम्रो, म्यासेजमा कुरा भएको थियो, त्यो बर्थडेको बेलामा पोखरा आउने बेलामा चाहिँ भेटौँ भनेर त्यतिखेर चाहिँ भेटेको।
कस्तो लाग्यो सुरुमा भेट्दा, कस्तो लाग्यो अनिल भाइ चाहिँ?
राम्रो, लाइक सपोर्टिभ के, हाम्रो युट्युबको फिल्डमा होस् कि लाइफको फिल्डमा। फर्स्ट टाइम भेट्दा त मान्छेले चिनिन्न नि त, पछि भेट्दै गरेँ, दुःख सुखको कुराहरू गर्दा चाहिँ ठिक छ।
कहिले जिस्काएर केही कुरा गरेको छैन भाइले? भाइले जिस्किन्छ नि त धेरै,
छैन त्यस्तो, यत्तिकै साथीकै रूपमा मात्रै, नजर त्यस्तो केही छैन।
क्यामेरा अगाडि झुट बोल्न पाइँदैन नि फेरि।
झुट बोलेकै छैन। होइन यस्तो अब मान्छेहरूले हामीलाई हेर्नुहुन्छ नि त, अनि दुईजनालाई चाहिँ लाइक जोडी राम्रो लाग्छ मान्छेहरूलाई, तर हाम्रो त्यस्तो केही पनि होइन दाइ, साथी मात्रै हो, साथी मात्रै हुन्छ पछिसम्म पनि।
सचमै सचमै।
हजुर सचमै। अब यस्तो उसको लाइफ छुट्टै डिफ्रेन्ट छ होइन, उसको छुट्टै छ, अब म त सिङ्गलै छु।
ए मार्ला अनिलले मलाई। ओके, सो भनेपछि लक्ष्मीजी चाहिँ सिङ्गल नै हो, अनि अनिल र तपाईँको सम्बन्ध साथी मात्रै, त्योभन्दा माथि होइन, त्योभन्दा माथि होइन।
साथी मात्रै हो। हजुर हो।
नाइस। ओके, सो विशाल भाइसँग कसरी भेट भयो? अनिलले गर्दा कि?
होइन विशालसँग चाहिँ हाम्रो कुरा हुन्थ्यो इन्स्टामा, कामकै कुरा हुन्थ्यो, अनि त्यही बर्थडेको बेलामै भेटेको, ऊ पनि आयो त्यतिखेर।
ओके, सो
केही प्लानिङ गरेर प्लान नगरेको सम्बन्धहरू चाहिँ राम्रो हुन्छ, त्यो चाहिँ हाम्रो छ।
झगडाहरू पर्छ पर्दैन कहिलेकाहीँ? साथीमा झगडा पर्छ नि त,
हुन्छ सानो सानो कुराहरूमा कहिलेकाहीँ,
के कुरामा पर्छ झगडा?
कहिलेकाहीँ पोखरा आउँदाखेरि नभेट्दाखेरि भाइसँग विशालसँग, तर त्यो झगडामा नि माया नै छ, झगडामा माया छ।
भेटेन? ए ओके, झगडा पनि माया हुन्छ, पक्कै पनि हुन्छ नि है, नभने त कुरै छैन। ओके, कसरी चिन्नुहुन्छ अब भन्नु ल सुनिता राई श्रेष्ठ?
सुनितालाई ऊ पोखरा आउँदाखेरि चाहिँ भेटेको थियौँ हामी होइन, लाइक कुरा हुन्थ्यो हाम्रो। पोखरा आउँदाखेरि ऊ बस्ने होटेलहरू चाहिँ मैले हेरिदिएको थिएँ, हाम्रो घर नजिकै होटेल, त्यतिखेर भेटेँ सुनितालाई, भेनालाई भेटेको थिएँ त्यतिखेर।
अहिले नेपालको नम्बर 1 भ्लगरको रूपमा चिनिन्छ सुनिता राई श्रेष्ठ, मान्नुहुन्छ?
मान्छु,
कस्तो लाग्छ उहाँको भ्लग हेर्दा
राम्रो लाग्छ मलाई त। पहिले कतिबाट चिनेको नि त, अनि कस्तो राम्रो भइरहेछ, खुसी लाग्छ।
है? अनि बेबो
बेबो बहिनी एकदमै मेहनती, उसको नि लाइफ स्टोरी छुट्टै छ नि त, उसले सानैबाट मेहनत गरेर यहाँसम्म आएछ, अनि एकदम मेहनती छ बेबो। तर
श्रीमान होस् त बेबोको र हाम्रो सुनिताको जस्तो क्या होइन, कति चिल, कति सपोर्टिभ होइन, कति केयरिङ होइन, जहाँ गयो भने त्यति लाइक शङ्का छैन होइन, कति धेरै विश्वास होइन, त्यस्तो चाहिँ श्रीमान पाइयो जस्तो लाग्छ होला होइन?
एकदमै सपोर्टिभ। केही छैन दाइ, एकदमै।
सिजलिङ
सिजलिङ पनि एकदमै मनको सफा छ होइन, कुरा हुन्छ हाम्रो लाइक इन्स्टाहरूमा पनि कुरा भइरहेको छ, मनको सफा छ। उसले केही पर्दाखेरि मलाई भन्छ, मैले नि उसलाई भन्छु होइन, मेरो के के भइरहेछ, एकदमै सपोर्टिभ छ ऊ पनि।
भेट चाहिँ भएको छैन।
भेट चाहिँ भएको छैन सिजलिङसँग।
पोखराको भ्लगर हुनुहुन्छ नि हाम्रो क्रेजी भ्लग, कस्तो लाग्छ?
हजुर उसलाई मैले पर्सनली त चिनेको छैन होइन, एक दुईचोटि मैले देखेको छु, एक दुईचोटि देखेको छु, पर्सनली चिनेको छैन मैले।
कस्तो लाग्छ भ्लगहरू हेर्दाखेरि चाहिँ?
कहिलेकाहीँ हेर्छु, राम्रो लाग्छ, राम्रै छ।
ओके, विनोद भाइ,
विनोद हाम्रो, विनोद त हाम्रो दाजु हो नि, राम्रो लाग्छ विनोद दाजु।
विशाल भाइ,
भाइ दाजुभाइ दुइटै मेरो प्यारो,
दुईजना एकजना रोज्नु पर्ने सकिन्छ सकिँदैन होला?
सकिँदैन।
अनिल सुनवार,
अनिल साथी।
डोना थापा?
डोना दाईको मैले भ्लग हेर्छु, राम्रो लाग्छ, चिल लाग्छ मलाई दाई। सिजलिङको मस्त मोला जे होला होला जस्तै दाईको नि हेर्छु मैले, चिल हुनुहुन्छ दाई।
पल शाह?
पल्सासँग मलाई भेटाइदिनु न रे के। राम्रो लाग्छ उहाँको फिल्म आउँदै हो, आइरहेको ए हेर्नु जानुपर्छ
आइरहेछ अहिले रामायण। रामायण हामीले अस्ति हेर्नु एकदम राम्रो छ, एकदमै राम्रो छ।
हो,
हामी टिम नै गएको थियौँ हेर्नको लागि, दामी छ। म चाहिँ रिकमेन्ड गर्छु
हेर्नु जानु पर्यो। मलाई राम्रो लाग्छ हिरो मध्ये पल्सा चाहिँ राम्रो लाग्छ मलाई।
है। कहिलेकाहीँ त्यो आफूलाई मनपर्ने मान्छेले गाली खाँदा कस्तो लाग्छ?
दुःख लाग्छ
जब पल्ची जेलमा हुन्थ्यो त्यो बेला कस्तो लागेको थियो?
त्यति बेला, दुःख लागिरहेको थियो है बिचरा दाइ जस्तो लागिरहेको थियो। अब उहाँहरूको भित्री कुरा हो होइन, हामीलाई छैन, थाहा छैन, भित्री कुरा हो।
हामीलाई त्यो मतलब भएन होइन, मतलब पनि भएन होइन हो।
अब पहिल्यैदेखि त्यो फिल्महरू हेरेको देख्ने नि, अब त्यस्तो अब उहाँको लाइफमा त्यस्तो हुँदाखेरि चाहिँ
ओके, दयाहाङ राई
राम्रो लाग्छ है। दयाहाङ राई दाइ चाहिँ
एकदम मनपर्छ। के मनपर्छ उहाँको?
उहाँको फिल्म नि कस्तो राम्रो हुन्छ,
उहाँको के मनपर्छ? एक्टिङ?
एक्टिङै मनपर्छ।
ओके, बालेन शाह
अहिले युवाहरूको आशाका दियो एकदमै राम्रो लाग्छ, एकदमै राम्रो राम्रो कामहरू गर्नुभएको छ,
निडर है,
इन्सपाइरिङ के एकदमै धेरै नै प्रगति गर्नुभयो तर है, चेन्ज पनि यति धेरै गर्नुभयो नि, पाइएछ पाइएछ एकदमै।
पक्कै पनि। चेन्ज पाइएछ है काठमाडौँमा अहिले, पाएको छौँ नि है। पहिलाभन्दा पहिला कति फोहोरहरू थिए।
पहिला त त्यो बाटो यस्तो गनाउँथ्यो, अहिले त कति सफा छ।
पहिला चाहिँ पोखरा जाँदाखेरि जस, तर अहिले पनि पोखरा जति सफा त कहीँ छैन होइन, बेग्लै भाइब्स आउँछ पोखरा पुग्ने बित्तिकै।
हजुर हो, शान्त आनन्द फिल हुन्छ पोखरामा।
अस्ति बेबोलाई नानी कहाँ छौ भनेको थिएँ मैले, अनि कहाँ आउनु दादा माइतमा छु भने, कस्तो भयो त घुमाएँ भनेको, दादा जे भए पनि आफ्नै माटो मजा आउने क्या त्यहाँ गनाए पनि भन्थ्यो है। जहाँ पुग्यो नि पोखरा पोखरै मन राम्रो लाग्छ होला है तपाईँलाई त, त्यो लेक साइडहरू पनि राम्रो लाग्छ होला क्या जहाँ गए पनि होइन।
हो हो, सानैदेखि हुर्केको हो।
सो यो जीवन बिताइराख्ने क्रममा होइन सङ्घर्ष आउँछ होइन, सङ्घर्ष गर्छौँ, अनि हाम्रो हिम्मत भनेको आमा बाबा हुन्छ क्या होइन।
हजुर,
मैले फेरि पुरानै कुरै कोट्याएँ, सरी होइन। सो यो बाबाको विषयलाई लिएर के भन्न चाहनुहुन्छ? बाबा
हाम्रो अब बाबा हुँदासम्म त हामीले केही कदरै गर्नु भएन होइन। बाबा बित्नुभएको अहिले 9 मन्थ्स भयो
बित्नुभयो अहिले,
जनवरीमा।
ओके,
अब त्यतिखेर अब उता बाबाकोसँग त केही सरोकारै छैन कि दाइ, केही सरोकार छैन होइन। उता अर्को अङ्कलले फोन गरेर चाहिँ भन्नुभएको, बाबा त्यही बितेकै दिनमा फोन गर्नुभएको थियो, कसो भोलि पर्सि फोन गर्नु भएन, त्यही दिनमा गर्नुभयो होइन। अनि जनवरीमा, ठ्याक्क जनवरीकै फर्स्टमै, अनि बेलुका कल आयो, बाबा बित्नुभयो अरे, खस्नुभयो बाबा भनेर। अनि के भएछ, त्यही रक्सी खाएर त्यतिखेर पूजा रहेछ, रक्सी खाएर नाच्दाखेरि चाहिँ अनि ढल्नु भएछ। त्यो 9 महिना हुन लागेछ अहिले त।
फेरि अरू कसैलाई टुहुरो बनाएर जानुभयो? अब
हजुर,
जानु भएन गाउँ?
जानै सकिनँ दाइ। अब एज अ छोरी बार्नुपर्ने चाहिँ बार्यौँ हामीले होइन, त्यो भात र त्यो साग खायौँ हामीले 5 दिन, नुन बार्यौँ 13 दिन। अनि त्यहाँ गएनौँ गाउँमा, बोलाउनु भएको थियो अङ्कलले चाहिँ बोलाउनु भएको थियो, उता फ्यामिलीबाट चाहिँ कसैले फोन गर्नु, कसैले बोलाउनु भएन दाइ। अनि त जान पनि सकिएन, जानै सकिएन, मनले पनि दिएन कि।
दिन्छ भने कसरी दियोस् होइन त्यो पीडा।
अब हामीले त जे जस्तो भए पनि होइन, अब हाम्रो दिदीको बिहा हुँदाखेरि जे जस्तो भए पनि बाउ त हो भनेर अजाजीले भन्नुभयो होइन, बाउ त हो एकचोटि फोन गरेर बोलाउनु पर्छ भनेर भन्नुभयो क्या। हामीले कति भन्यौँ अजाजी नबोलाउनु नबोलाउनु, बोलाउँदै नबोलाउनु, केही गऱ्यो भने होइन बिहामा, हाम्रो दिदीको बिहामा आएर केही गऱ्यो भने, माथि तल केही भइहाल्यो भने को जिम्मा लिन्छ होइन, बाउ त हो के गर्छ आफ्नो ल बुढीलाई जे मारे पनि होइन, आफ्नो एउटा ठुलो छोरीको बिहामा त बोलाऊँ किन हामीले, अब अरूले जे गर्यो हामीले किन त्यस्तो गर्नु त नि, अब बोलाऊँ भनेर फोन गरेर भन्नुभयो क्या। हुन्छ भनेर अनि आउनु भएन, आउनु नै भएन।
अब हामीले पनि मनबाट त होइन नबोलाउनु नबोलाउने नै भन्थ्यौँ नि, नबोलाउनु किन आउनुहुन्छ होला नि भयो, नबोलाउनु नबोलाउनु भन्छ, तर अजाजीको मन त हो होइन, बोलाउनु भयो तर आउनु नै भएन। अब हाम्रो अजाजीको मायामा त्यस्तो पाप छैन, चोखो हुनुहुन्छ होइन। अजाजीले हाम्रो लाइफमा धेरै धेरै गर्नुभएको के। मैले भगवान्लाई धेरै मान्दिनँ दाइ, मैले खासै पूजै गर्दिनँ क्या, म मान्दै मान्दिनँ मैले धेरै।
किन?
मेरो अजाजीलाई मान्छु मैले, भगवान् अजाजीलाई नै मैले नै मान्छु, आफ्नो भगवानै अजाजीलाई ठान्छु क्या मैले।
पक्कै पनि उहाँहरू हुनुहुन्थेन भने तपाईँहरू सायद यो अवस्थामा यहाँ यसरी हुनुहुन्थेन होला, यो लाइफस्टाइल बाँच्न सकिन्थेन होला पक्कै पनि।
हुँदै हुन्थेन दाइ, जति दुःख भए पनि होइन हामीलाई हुर्काउनु भयो, आफूले थोरै खाएर भए पनि त्यो बेलाको समयबाट यत्रो ठुलो बनाउनु भयो नि।
सो भगवान् चाहिँ अजा अजी नै हो।
हो।
ओके, यो सोबाट पक्कै पनि हेर्नुहुन्छ होला यो त पक्कै पनि होइन। के भन्न चाहनुहुन्छ यो पोडकास्टबाट अजा अजीलाई चाहिँ?
मेरो अजाजीलाई अब मैले त्यस्तो भनिराख्दिनँ होइन, मैले अब माया गर्छु माया गर्छु भनेर, तर अब मेरो जिन्दगीको फर्स्टमै माया गर्ने भनेको मेरो अजाजी नै हो।
हजुर,
अजाजीले यत्रो सानोबाट यति ठुलो बनाउनु भयो नि, अब जिन्दगीभर अब अजाजीलाई नै हेर्छौँ हामी, हेर्ने हाम्रो कर्तव्य नै हो।
उहाँको सबै इच्छा पुरा गर्नुहुन्छ होइन?
सबै इच्छा।
अनि बिहे गर्ने इच्छा नि त छ होला नि, कहिले पुरा गरिदिने त?
बिहे गर्ने इच्छा चाहिँ हो दाइ, अजाजीको इच्छा क्या मेरो भन्दा पनि। कति वर्षबाट बिहा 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 नै भन्नुभयो।
केटाहरू हेर्नु आएका छन् कि छैनन्?
हेर्न आउँछ नि।
के गर्नुहुन्छ त्यो बेला तपाईँ?
अब पहिला अलि कति कुन इयर 2 इयर्स ब्याक चाहिँ केटा हेर्न आएको थियो, कुर्ता लाएर गऱ्यो दुईचोटि।
गरियो?
अब त्यो अगाडि चाहिँ बढेन कुरा होइन, न त गरेछु नि।
चिया लगाएर दियो,
अँ
कुर्ताहरू लगाएर
कुर्ता लगाएर एकचोटि त अति झ्याउराएर होइन, म यत्तिकै घरकै लुगामा बसेको।
बसेको।
अजाजीको यस्तो अजाजीको मन नै हो होइन, दिदीको बिहा भयो, मेरो पनि बिहा भएको नानी बाबु भएको हेर्न चाहनुहुन्छ, अब त्यो इच्छा पुरा गर्छु पछि बिहा भनेको।
कस्तो चाहिँ जीवनसाथी पाइयोस् भन्ने रहर छ?
साथ सपोर्ट गर्ने होइन, जति जे भए पनि अरूको कुरा सुनेर चाहिँ त्यो हात हाल्नु होइन, त्यस्तो चाहिँ अब निस्वार्थी माया, चोखो माया,
रेस्पेक्ट होस्, रेस्पेक्ट होस् होइन, त्यहाँ इज्जत रहोस् होइन, माया रहोस्, साथ रहोस् होइन, दुःख सुखमा साथ चाहियो।
इज्जत रहोस्।
जातले कास्टले म्याटर गर्ला कि नगर्ला?
पोखराको खासै त्यस्तो त हुँदैन हुन त होइन, अब कताको नेवार भन्नु त काठमाडौँको कसको?
काठमाडौँको मेरो एउटा साथी छ हाम्रो वेद भन्ने, अझ गणेश भन्ने चिनिन्छ उसलाई चाहिँ। उसले त आफ्नो कास्टभन्दा अर्को ल्यायो भने त घरमा छिर्नै दिँदैन।
हो, अब कसै कसैको फ्यामिलीमा चाहिँ त्यस्तो हुन्छ, नेवारको हामी नेवारै गर्नुपर्छ क्या। अब हाम्रो केसमा चाहिँ हामी खुसी छौँ भने पाउँछ, लभ प्लस एरेन्ज म्यारेज गर्न।
कास्टले म्याटर गर्दैन
गर्दैन, सबैको रगत रातो हुन्छ होइन।
पक्कै पनि होइन। त्यो त जातमा किन जात छुट्याउने नि होइन र? काटे रगत रातै आउने हो, खाने भातै हो होइन, जाने घाट नै हो होइन र?
अब हुने कुरा पछि होला भन्ने सोच छ मेरो चाहिँ।
एउटा रिक्वायर्ड चाहिँ जुन सपोर्टिभ चाहिँ हुनु पऱ्यो, हात उठाउनु हुनु भएन, त्यो एउटा अझै रिक्वायर्ड थप्नु पऱ्यो, जहाँ रक्सी खानु हुनु भएन।
जाँड रक्सी खानु भएन, सपोर्टिङ लभिङ, अब यो हाम्रो जेनेरेसनमा चाहिएको भनेको त्यही त हो नि हामीलाई होइन, साथ सपोर्ट गर्ने, जति जे भयो नि आधा आधा अडचन आए पनि पछि नसर्ने क्या।
पक्कै पनि। कस्तो हुन्छ भने हामी जब सानैदेखि हामी सङ्घर्षमा हुर्केका हुन्छौँ, जब एकान्तमा हुर्केका हुन्छौँ नि, हामी एक्लोपनमा रमाउन खोज्छौँ क्या जहिले पनि।
हो,
कतिको रमाउनु छ एक्लोपनमा
म रमाउँछु, मलाई त एक्लै, अब मान्छेहरूले भन्छ नि एक्लै फिल्म हेर्न के कसरी जान्छ, एक्लै कता कता पुगेर हुन्छ भनेर, मलाई त आफ्नै एक्लै मलाई रमाइलो लाग्छ। मलाई त्यो मान्छेहरूको भिडभाड म बरु देख्न सक्दिनँ। म पहिला मान्छेहरूको भिडभाड हुन्छ नि त्यो हेरेर मैले बाहिर खासै भ्लगै बनाउन सक्थिनँ कि पहिला, भिडभाडमा मान्छेहरूलाई त्यो देख्ने बित्तिकै कस्तो मनै कस्तो भयो जस्तो लाग्थ्यो क्या। अहिले चाहिँ अलिक फेस गर्न सक्छु होइन, नत्र त एक्लैको कम्पनी नै पनि इन्जोय गर्छु मैले, रमाइलो लाग्छ।
है? अझ म चाहिँ अँध्यारो रुचाउँछु क्या, उज्यालो भन्दा पनि मलाई अँध्यारोमा बस्न मन लाग्छ होइन। एक्लोपनले सताउँछ धेरैलाई, मलाई चाहिँ खुसी दिन्छ एक्लोपनले, बरु मलाई भिडले सताउँछ क्या। दुनियाँको अनुहार हाँसेको देख्छु, आफू कसरी हाँसे होला जस्तो लाग्छ मलाई चाहिँ। यो देखावटी हाँसो हो कि अब आफ्नो त्यही छ नि त होइन, अब भित्रभित्र पीडा छ तर बाहिर हाँसिदिनै पर्छ यो समाजको लागि होइन।
हो,
अनि अरूको पनि अनुहार त्यही देख्छु कि हाँसेको देख्छु, ए भित्र त रोइरह होलास् नि त पनि भन्छ क्या मलाई चाहिँ। त्यस्तो हुन्छ कहिले?
हुन्छ। मलाई फेरि अँधेरो, मलाई अँधेरो कोठा मनपर्छ। मेरो जिन्दगीमा होइन जति अँधेरो भए पनि, म जति नै एक्लो भए पनि मलाई फेरि अँधेरो कोठा मन नपर्ने क्या। मेरो जिन्दगी अँधेरो भए पनि कोठा चाहिँ उज्यालो होस् भन्छु मैले।
उज्यालै चाहियो। अँधेरो भएको अनुहार पनि मन पर्दैन क्या?
मनपर्छ, मनपर्छ, मनपर्छ।
सो दिदी बहिनी भन्ने सम्बन्धलाई कसरी लिनुहुन्छ तपाईँले?
ए दिदी बहिनी भनेको त मेरो लागि त सबैभन्दा माथि। मेरो दिदी बहिनीले जस्तो सपोर्ट होइन कसैले गर्दैन क्या, कसैले गर्दैन। मेरो दिदी सगुन, सगुन ताता, रसु, हामी तिनजना एकदमै मिल्छौँ कि। त्यस्तो अब एक दुई दिन या फिर अलिअलि झगडा होला होइन, तर एक अर्काको साथ सपोर्ट भने कहिले पनि छोड्न सकिन्न।
सो अहिले पनि दिदी बहिनी र तपाईँ मिलेर खोल्नु भएको कि तिनजनै? हजुर, पसल तिनैजना।
तिनटै। हजुर,
सो आर्थिक सपोर्ट मेन चाहिँ बाहिरबाट हो, दिदीबाट हो?
दिदी अनि मैले पनि अलिअलि सेभिङ्सहरू, लोनहरू पनि लिएर छु अझै।
आहा आहा। नर्मली कति कति छ इन्कम युट्युबबाट नर्मल्ली? यति नै भन्नु नखोज्नु, अराउन्ड
नर्मली अब त्यस्तै कति भन्ने हो मैले,
कति छ अहिलेसम्म सेभिङ? ल त्यो भयो भने बुझ,
सेभिङ्स त सबै पसलमै गयो दाइ।
कति थियो लगभग?
सेभिङ्स धेरै थिएन, बल्ल कति 5-6 लाखै थियो बल्ल।
सबैभन्दा जिन्दगीमा किनेको महँगो चिज?
मैले त्यसमा फोनहरू गरिन्छ के के,
फोन जे पनि गर्ने हो, फोनै पर्छ
मैले आफ्नोलाई चाहिँ महँगो चिज त्यस्तो किनेको छैन होला। महँगो चिज किनेको भनेको मैले आइफोनै हो है, बहिनीलाई किनिदिएको।
बहिनीलाई। सबैभन्दा महँगो लगाएको लुगा कतिको होला आफैले?
मैले लगाएको लुगा
सबभन्दा महँगो
कति होला, मैले खासै महँगो लुगा त लाउँदिनँ,
अन्त होलसेलबाट ल्याउने होला।
ल्याउँदिनँ होलसेलबाट नि, अलिकति भए पनि अलिकति ब्रान्डको लुगा लाउँछु नि। लुगा अब फाल्तु कता कता सपिङहरू गरेर आएको हुन्छु, बाहिर जाँदाखेरि लिएर हुन्छु।
सबभन्दा धेरै खर्च केमा गर्नुहुन्छ?
मैले अहिले धेरै खर्च खासै त गरेको छैन,
मेकअपमा हो?
गर्दिनँ मेकअपमा। मेकअप मैले एकचोटि मात्रै किनेँ भने त्यही मेकअप चालु। म खासै मेकअपै गर्दिनँ नि त, कहिलेकाहीँ यसो बाहिर जाँदाखेरि गर्छु।
अहिले गरेर आउनुभयो कि नगरी आउनुभयो?
अहिले त गरेर आएको छु, राम्ररी हुनु पर्यो यसो। कोही घरमा यसो केटाहरू आउनुहुन्छ कि यही भिडियो हेरेर
फेरि चिया लगाइदिने यसरी?
छ्याला
हाइटले म्याटर गर्छ कि गर्दैन?
गर्छ। अलिकति अग्लो जानु पऱ्यो नि, यसो यसरी हेर्नु पऱ्यो भने बुढालाई।
ए ओके, हाइटले म्याटर गर्छ।
गर्छ दाइ,
आफै खर्चालुमा गनिनुहुन्छ कि सेभिङ गरेमा गनिनुहुन्छ? यसो आफैलाई कम्पेयर गर्दा
सेभिङ गर्छु मैले त। हुन्छ नि, मन लागेको चिज चाहिँ किनिहाल्छु होइन। अनि मेरो बहिनीलाई चाहिँ म किनिदिइहाल्छु। उसलाई अब सानोमा हामीले अब हामीसँग त्यो पैसा हुन्थेन नि त, घरबाट कहाँ धेरै दिनुहुन्थेन, आफूलाई मन लागेको या फिर त्यो मैले हामीले किन्न सकिन्थेन नि त। अब म र मेरो दिदीलाई के लाग्छ भन्दाखेरि जुन हामीले भोगेछौँ नि त्यो हाम्रो बहिनीले चाहिँ नभोगोस्, उसलाई जे मन छ जे जस्तो सानै छ नि त, उसको लागि चाहिँ केही कमी पनि हुन दिन्नौँ भनेर चाहिँ उसको लागि चाहिँ म खर्च गर्न सक्छु होइन, तर म आफ्नो गर्दिनँ।
कुनै समय लभ पऱ्यो कि परेन? कोहीसँग रिलेसनमा बसे कि बसेन कुनै समय?
कुनै समयमा बसेको थिएँ नि, अब माया पिरतीको कुरा गर्ने हो, अब बसेको थिएँ। अब त्यतिखेर अब बिहा नै गर्ने भनेर नि बसेको थिएँ। अब लाइक मलाई फलो गर्ने मान्छेहरूलाई त थाहा छ होला यो त मेरो कुरा त। अब यस्तो मैले इजिली मान्छेहरूलाई ट्रस्ट गर्छु क्या, एकदमै इजिली मान्छेहरूलाई ट्रस्ट गर्ने। अब जसले जे भने पनि अहिले त बरु नो भन्, मैले त अहिले चाहिँ म नो भन्न सक्छु होइन। त्यो लभको कुरामा होइन कि जे पनि सम्बन्धको कुरा, अब सबै सम्बन्ध मायामा मात्रै छ भन्ने छैन नि त, साथीभाइको सम्बन्ध होस् या जे सम्बन्ध होस् होइन, मैले मेरो आफूले गर्न सक्ने गर्छु क्या, आफ्नो गर्न सक्ने दिन्छु होइन। अब त्यहाँबाट चाहिँ त्यस्तो ब्याक आउँदैन भने अब धेरै त्यही भएर सबैको लागि राम्रो बनेर नि सकिन्न।
सो मायामा पनि धोका पाइएको मान्छे हो।
धोका पाइएछ। अब यस्तो हो, कुनै कुनै कुराहरू चाहिँ अधुरो पनि रहनुपर्छ, पुरा भयो भने त त्यो चाहना नै भएन नि।
आहा,
त्यही भएर कुनै कुनै कुराहरू अधुरो नै ठिक।
अधुरो नै रहेको नि राम्रो होइन? त्यसपछि माया गर्ने सोच आएन कसैलाई?
अहिले त आएको छैन, अहिले त अब आफ्नो करियरलाई नै।
मायाले करियरलाई रोक्छ र अगाडि बढ्न?
रोक्दैन। माया र करियर पनि सँगै हुनसक्छ दाइ होइन, त्यो अब तर मेरो लाइफमा नि भएन। म त रेडी छु, म त माया र करियर होइन, म त सबै थोकलाई अगाडि लान सक्छु एकैचोटि, म त ब्यालेन्स गर्न सक्ने मान्छे हो।
जो आउँछन् होइन, मेरो निधारमै दाइ लेखेको छ।
बहिनी भनिहाल्नु भयो अस्ति।
जो आउँछन् दाइ भन्छन् होइन, बिहे भएकोले त भने ठिकै हो होइन बे?
दाइ नै हो।
तिमीहरूलाई आज यिनीहरूले खाना खाँदैन अब नदिनु यसलाई, सरी भन् कि। सो
माया भन्ने कुरा अब हुन्छ हुने कुरा,
मायाले रोक्दैन है एज,
मायाले चाहिँ करियर चाहिँ रोक्दैन दाइ। हेर्नु, बिहा गरेर पनि अगाडि बढ्न सकिन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
मायाले एज पास्ट कास्ट हेर्छ?
हेर्दैन,
मायाले के हेर्छ? मन।
मायाले माया नै हेर्छ, मन हेर्छ, मुहार पनि हेर्दैन कि दाइ, मन चाहिँ हेर्छ। मन चाहिँ सफा हुनु पर्यो, व्यवहार राम्रो हुनु पर्यो।
मन सफा हुनु पऱ्यो।
मान्छे अब राम्री होला रे होइन, पुरा ह्यान्डसम होला रे, उसको मनमा त्यो माया छैन, मन सफा छैन भने त्यो कामै छैन।
ओके, बेबोको एकदमै मनपर्ने बानी,
उसले मन खोलेर बोल्छ, जे हो त्यही भन्छ मलाई।
मनै नपर्ने बानी
मन नपर्ने
हुन्छ नि त होइन?
बानी त्यस्तो त छैन। ए मन नपर्ने बानी भनौँ एउटा, छिट्टै सुत्ने क्या, भ्लग एडिट गरेर भोलि हाल्नुपर्छ हाल्नुपर्छ भन्दै सुतिहाल्ने।
कसरी भेट्नु?
मन नपर्ने बानी त होइन त्यो होइन, तर ऊ चाहिँ छिटै सुतिहाल्छ क्या, एडिट गर्दैन उसले।
ए सुतिहाल्छ क्या। कसरी भेट्नु बेबोसँग चाहिँ?
बेबोसँग पनि हामी अनलाइनै बोल्थ्यौँ होइन, फर्स्टमा पोखरै भेटेको, ऊ पोखरा आउँदाखेरि चाहिँ भेटेको हामी अस्ति भर्खरै।
ओके, विशाल भाइको सबैभन्दा मनपर्ने बानी,
केयरिङ छ ऊ एज अ ब्रदर, प्रोटेक्टिभ।
मनै नपर्ने बानी?
मन नपर्ने बानी फेरि टु मच केयरिङ पनि छ।
ओके, अनिल भाइको सबैभन्दा मनपर्ने बानी,
मनपर्ने बानी सपोर्टिभ छ ऊ।
मनै नपर्ने बानी
मन नपर्ने बानी धेरै छ हो।
एउटा भन्नु न।
अनिलको नराम्रो लाउने कुरा चाहिँ अब उसले धेरै कुरा बुझ्छ होइन, धेरै कुरा बुझ्दैन पनि। अब उसले गरेको कामले अरूलाई के ह्याम्पर पर्छ भनेर चाहिँ उसले सोच्दैन कि, उसले फ्याट्टी गरिहाल्छ, त्यही हो उसको।
आफैलाई आफ्नो सबैभन्दा मनपर्ने बानी,
मनपर्ने बानी मेरो, मैले आफ्नो तारिफ आफैले कसरी गर्ने होला।
मनै नपर्ने बानी? ल,
मन नपर्ने बानी त मैले सबैलाई इजिली ट्रस्ट गर्छु।
घात भएको छ है ट्रस्ट चाँडै गर्दा धेरैचोटि है, विश्वासघात भएको छ।
घात भएछ।
जस्तै लाइफ स्ट्रगल थियो नि त हाम्रो त जे भए पनि होइन। अनि युट्युबको गरेर पनि अप एन्ड डाउन हुन्छ क्या, कहिले भ्युज राम्रो जान्छ, कहिले एकदमै डाउन हुन्छ, बिजनेस पनि त्यही हो होइन। कहिले डिप्रेसनको शिकारहरू हुनु पऱ्यो लाइफमा
पहिला भएको थियो नि, कति क्लास ब्याचलर्सतिर,
ब्रेकअपको टाइममा?
त्यस्तै ब्रेकअपको टाइममा अब घरबाट पनि त्यस्तै बिहाको प्रेसर, त्यतिखेर चाहिँ भएको थियो।
कसरी छोड्यो होला है अब यस्तो राम्री अनि यति पपुलर हुँदै गरेको मान्छेलाई चाहिँ?
खै बुझ्दैन मान्छेहरूले माया, चोखो माया, के गर्नु।
भाग्यमा रहेनछ,
भाग्यमा लक्ष्मी लेखेर आएन कि के गर्नु, भाग्यमा लेखेर आएन अनि।
कसो भाग्यमा लक्ष्मी लेखाएर रहेछ त।
हजुर
जो जसले पाउँछ भाग्यमा जस्तो महसुस हुन्छ, हुनुपर्छ। किनभने प्राउडली नेम फेम आफ्नो ठाउँमा होला, तर दुःख बुझेर आएको छोरी हो नि त होइन। जसले दुःख गर्न पछि हट्दैन, अब हट्ला र आइपऱ्यो भने चाहिँ पनि गर्न तयार छ नि होइन, राम्रो काम होइन र। चाहे गाउँमा गएर फेरि खन्नु किन नपरोस् होइन, यदि ऊ खुसी हुन्छ, उसको परिवार खुसी हुन्छ भने हो है, दुःख गर्न पछि हटिन्न।
हजुर
सो ठ्याक्कै यता अनिल भाइहरूले पनि स्टोर खोले होइन, अनि ठ्याक्कै हजुरले पनि त प्लानिङ गर्न लाग्नुभयो होइन।
हजुर।
धेरैजनाले चाहिँ अब देखासेखी पनि भन्लान्, फेरि अब कम्पेयर गर्ने जमाना हो, बाहिरी आवरण हेरेर हामीलाई जज गर्छन् क्या, जज गर्नु कतिको राम्रो
अब बाहिरबाट हेरेर जज गरेको मलाई त्यस्तो मनै पर्दैन कि, उनीहरूलाई भित्री कुरा थाहा छैन नि त होइन। अब उनीहरूले त्यो पसल गर्नुभन्दा अगाडि नै हाम्रो कुरा हुन्थ्यो, अब हाम्रो अनलाइन स्टोर थियो नि त, अनि फिजिकल स्टोर चाहिँ गर्नु पर्ला, कता गर्ने भनेर हाम्रो पहिलेदेखि कुरा हुन्थ्यो। उनीहरूले अगाडि नै गर्यो। म आबु खैरिन जाँदाखेरि पनि त्यहाँ जुन अहिले पसल गरेको नि त्यो सबै सटरहरू सबै देखाएको थियो मलाई। त्यस्तो देखासिकी त्यस्तो त केही पनि होइन दाइ।
त्यो त सेकेन्ड पार्ट हो। कहिले हामीले कम्पेयर गर्छन् क्या, कतिले घमण्डी भन्छन् तपाईँलाई होइन, सबैसँग भनेको टाइममा बोल्न नपाएला, एभाइलेबल भइँदैन नि त, आफ्नै लाइफ बिजी छ नि त होइन। अनि कतिले घमण्डी भनेर जज गर्लान्, होइन, कतिले एटिट्युड भन्लान् होइन, कतिले टुप्पोमा पलाएर आज ठुलो पल्टियो भन्लान् होइन, कतिले चाहिँ ए पैसा कमाएको देखाएको किन भन्लान्, कम्पेयर गर्छन् क्या, जज गर्छन्, किन होला?
खै त अब मान्छेहरूको सोचाइ केही न भित्री कुरा नबुझिकन जज गर्नुहुन्छ कि मान्छेहरूले।
के लाग्छ कहिले काहीँ ऐनामा आफ्नो अनुहार हेर्दा कस्तो लाग्छ, के सोच्नुहुन्छ ऐनामा? यस्तो ऐना अनुहार हेरिन्छ नि त, अनुहार त सधैँ हेरिन्छ, कहिले काहीँ सोचिन्छ क्या, कहिले चाहिँ के हुन्छ त डायरी काटेर आएपछि म अलिकति ह्यान्डसमै देखिन्छु क्या आफै चाहिँ, अनि ह्यान्डसम छस् है रञ्जित भन्छु म आफैले आफैलाई होइन, दुःख गर्न चाहिँ पछि नहट है भन्छु क्या आफै। के गर्नुहोस् तपाईँ चाहिँ ऐनामा यस्तो हेर्दा? ह्यान्डसम त छुइनँ त्यही पनि भन्छु।
ह्यान्डसम हुनुहुन्छ।
के खाने, के सोच्नुहुन्छ?
मैले के सोच्छु, लक्ष्मी पाउने केटा भाग्यमानी हुन्छ सोध्छु। यति राम्री त छैन, किन दुखी स्याड हुने हो र यत्तिकै। म आफू स्याड हुँदाखेरि कहिलेकाहीँ ऐना हेर्छु होइन, अनि आफूले सोध्छु कि किन चाहिँ स्याड भएको होला, आफूलाई आफूलाई फ्रस्ट्रेसन हुन्छ क्या, अनि किन चाहिँ स्याड भयो होला हुन्छ, अनि त्यही हो बेला बेलामा।
सो आफैले आफैलाई नै हो चित्त बुझाउने, अरूले सक्दैनन् है होइन।
हो।
त्यो यथार्थ त्यही नै हो, हामीले आफैलाई जब चित्त बुझाउन सक्छौँ अनि हामी कम दुःखी हुन्छौँ क्या। जब हामी कसैसँग आश राख्छौँ नि अनि दुःखी धेरै हुन्छौँ है। आश चाहिँ कोहीसँग राख्नुहुन्न रहेछ,
कसैसँग राख्नु हुँदैन।
आफ्नो लागि आफैले गर्ने, हाम्रो लागि कसैले गरिदिने चाहिँ कोही छ जस्तो लाग्दैन मलाई। के लाग्छ तपाईँलाई?
त्यही हो, त्यो मैले अरूकोलाई जति गरेँ होइन, उनीहरूले नि मलाई त्यति गर्नुपर्छ भन्ने हुँदैन, गर्दैनन् पनि। आश राखेर कामै छैन, मन मात्रै दुख्छ आश राख्यो भने।
युट्युबबाट फर्स्टचोटि इन्कम कति आएको थियो?
सबै त्यो लकडाउनको बेलामा चाहिँ एकैचोटि आएको थियो मेरो, एकैचोटि 86-87,000।
कति आएको थियो? 87,000। के किन्नुभयो?
घरमा पर्दा किने, पर्दा चेन्ज गरिदिएको।
ओके।
पहिल्यैदेखिको पर्दा थियो ब्लू कलरको, अनि त्यसलाई रातो बनाइदिएँ मैले झिलिमिली।
सो अहिले के भन्छन् भनौँ न ती आफन्तहरू, हिजोको दिनमा नचिन्ने आफन्तहरूले चाहिँ अहिले रेस्पोन्स कस्तो गर्छन्?
ए यता पुगेछ, ए राम्रो भइरहेछ, हामीले पनि भिडियो हेर्छौँ, पहिला पहिला किन बनाएको, के बनाएको, किन त्यस्तो बनाउनु पर्छ, पहिला पनि बनाउनु त त्यही नर्मल अहिले जे बनाएको त्यही त थियो नि होइन, अलिकति अब समय परिस्थिति फेरियो, नत्र पहिला नि सेम त बनाउँथेँ, आफ्नो लाइफै देखाउँथेँ नि होइन। अनि राम्रो गर्दो रहेछ अहिले भनेर भन्नुहुन्छ, केही पनि बोल्दिनँ, हजुर हजुर हेर्नुभयो भिडियो भन्छु।
सो अहिले चाहिँ नचिन्ने मान्छे पनि आफन्त भनेर नजिक हुन आउँछन् है। पहिला आफन्त पनि टाढा हुन्थ्यो, अहिले चाहिँ नचिन्ने मान्छे पनि म तेरो आफन्त हो नि, म यसको छोरा हो नि, यसको छोरी हो नि भन्दै आउँछन् होला।
हो हो,
कस्तो लाग्छ त्यो देख्दा?
अचम्म लाग्छ मलाई त, यस्तो नि हुने रहेछ भनेर।
यहाँको लाइफमा खुट्टा तान्ने कतिका मान्छेहरू छन् जस्तो लाग्छ?
खुट्टा तान्ने मान्छेहरू त धेरै छ, धेरै छ। अब हामीलाई दुःख परेर हामीलाई अया हुँदाखेरि उनीहरूलाई आहा भन्ने मान्छेहरू धेरै छ दाइ, धेरै। अब मैले अब उनीहरूलाई गरेर म ठुलो मान्छे भएर देखाउँछु, म त्यस्तो सोच राख्दिनँ, कहिले सोच राख्दिनँ। जसले जे सोचे पनि होइन, म त्यस्तो सोचै राख्दिनँ कि म चाहिँ अब यसले मलाई यस्तो गरेछ, यसलाई म गरेर देखाउँछु, म कहिले त्यस्तो सोचै राख्दिनँ। म आफूले आफूलाई खुसी बनाउँछु, आफ्नो ठाउँमा म राम्रो गर्छु।
सो हामीले अरूको लागि जित्नु छैन, हामी आफ्नो लागि आफूलाई जित्नु छ क्या होइन, हामी आफ्नो लागि सफलता लिनु छ।
हो, मलाई कसैको अगाडि होइन, कसैलाई जितेर पनि कतै जानु छैन। म आफ्नो ठाउँमा आफै उभिएर हुन्छ नि, आफैलाई खुसी बनाउनु छ।
सो युट्युब करियरलाई कसरी अगाडि बढाउने सोच्नु आफ्नो छ?
अहिले अगाडि कसरी बनाउने, म त्यसो अब प्लानिङ गरेर यो गर्छु यो गर्छु कहिले पनि सोचिनँ होइन। अब डेली लाइफको डेली भ्लग गर्छु, सकेसम्म गर्छु, नसकेको बेलामा ब्रेक पनि लिन्छु।
सो अब हामी अन्त्यमा छौँ। Thank you so much. आज मैले गिफ्ट चाहिँ दिन पाइनँ किनभने हाम्रो एकदम एकदम एकदमै बिहान आज भएको छ नि त होइन।
आज बिहान अर्ली मर्निङ सुट थियो, आजै फर्किनु पर्ने।
ओके पनि। सो तपाईँलाई चाहिँ म तपाईँको घरमै लोकेसनमै पठाइदिन्छु म, एन प्लस र एचु दुवै एकैचोटि है।
हुन्छ हुन्छ।
हस्, thank you so much आइदिनु भयो। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
Thank you so much guys for watching us. अनि आज दाईको पोडकास्टमा चाहिँ मेरो फर्स्ट टाइम थियो, मेरो लाइफकै फर्स्ट टाइमै थियो होइन। मैले अब सकेको जानेको मेरो लाइफको भने अब हजुरहरूलाई कस्तो लाग्छ? दाईको च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पोडकास्टमा धेरै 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 माया गर्नुहोला।
केही छ भन्नको लागि बाँकी छुटे जस्तो केही छ? त्यस्ता छन् भने गरौँ, हामीसँग टाइम छ,
सबै कुरा त भन्यो होला।
अलमोस्ट सबै छ। तिनजनामा स्वार्थी को लाग्छ तपाईँलाई?
को तिनजना
विशाल भाइ, विनोद भाइ र अनिल भाइ, तिनजनामा।
स्वार्थी? कोही पनि लाग्दैन, भन्दिनँ, कन्ट्रोभर्सी गराउने हजुरले।
म कन्ट्रोभर्सीको शिकार हुने छैन।
है, कन्ट्रोभर्सी भइँदैन, मेरोमा आएर आजसम्म कोही भएका छैन।
नै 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 नै।
हाउडेको लाग्छ तिनजनामा?
हाउडे, हाउडे भनेको शब्द त्यस्तो नराम्रो त होइन, रमाइलो गर्ने अनि ल हाउडे।
नराम्रो त होइन, रमाइलो गर्ने धेरै, चिल होइन, चिल टाइपको होइन।
अँ हो।
अलि इमोसनल को छन् तिनजनामा?
इमोसनल, अब मेरो नाम जोडेको भए चाहिँ मै भन्थेँ नि, लक्ष्मी छ।
तिनजनामा
इमोसनल उनीहरू सब तिनटै छ आफ्नो ठाउँमा।
हार्डवर्किङ
हार्डवर्किङ पनि तिनटै छ हौ।
है,
अँ, मेहनत गर्छ केटाहरूले।
छुटाउन मिल्दैन, सपोर्टिभ छन् नि त होइन। सो अरू केही छ? अब चाहिँ हामी छुट्यौँ फाइनली।
सक्यो अब त, छैन।
हस्, thank you so much. फेरि केही पऱ्यो भने फेरि हामी भेट्नेछौँ।
Thank you for having me. हस्, हुन्छ।
पोखरा आएँ भने म एउटा प्रोग्राम लन्च गर्दैछु, हुन त मैले अब चाँडै नै हुन्छ होला मेबी, मेरो कथा म भन्छुमा होइन।
हजुर हजुर
त्यहाँ चाहिँ एकदम नर्मल मान्छेहरूको जीवन कथा कहानी हुन्छ नि त, उहाँहरूको पनि त आफ्नै नै बेग्लै भोगाइ हुनसक्छ होइन।
हजुर
जस्तै हजुरकै अब भनौँ न अजा अजीको बेग्लै कहानी हुनसक्ला होइन। त्यो बेला माहौल मिल्यो भने माहौल मिलाइदिनु होला है।
हुन्छ।
मेरो नयाँ प्रोग्रामको लागि पनि मैले तपाईँलाई अहिलेदेखि नै रिक्वेस्ट गरेँ। काठमाडौँ आउने सम्भावना त छैन उहाँहरूको, छैन। सो म पोखरा आएको बेला मलाई भेट्ने माहौल चाहिँ मिलाइदिनु होला है।
हुन्छ।
हस्, thank you so much. नयाँ बिजनेसको सुरुवात, सफलताको शुभकामना। केही साथ सहयोग चाहियो भने हामी छौँ तपाईँसँग।
हस्, thank you.
Thank you. ठ्याक्कै भनौँ न, अजा अजीसँग लाइफ बिताइरहँदाखेरि दुःख सुखका दिनहरू आउँछ नि त, स्ट्रगलका दिनहरू आउँछ नि त। उहाँहरूले पनि एकदमै धेरै नै स्ट्रगल गरेर पक्कै तपाईँलाई हुर्काउनु भएको होला है।
हो,
के छ त्यस्ता दिनहरू?
धेरै स्ट्रगल छ नि दाइ, पुरा अब तिनवटा नानी, अजाजीको नि आफ्नै तिनवटा छोराछोरीलाई हुर्काएर यति ठुलो बनाउनु भयो, त्यसपछि आफ्नो छोरीको तिनवटा छोरीलाई यतिसम्म हुर्काउनु भयो। मलाई सानोबाट लाग्छ कि हाम्रो अजाजीले यति धेरै गर्नुभएको छ नि होइन, उहाँहरूलाई कहिले पनि लाइफमा केही दुःखै नहोस्, सधैँ सुख दिउँ जस्तो लाग्थ्यो कि मलाई होइन। अब सबै ठिक हुँदै थियो। अब आउने पुसमा चाहिँ हाम्रो अजीलाई प्रेसरले हानेको चाहिँ 2 वर्ष हुन्छ। अनि मैले भनिरहेको छु नि, म अब हाम्रो अजाजीले त सबैको लागि राम्रो गर्नुभयो नि, सबैको लागि हामीलाई यति राम्रो गर्नुभयो नि अजाजीले, तर अजाजीको लागि नै त्यस्तो भयो क्या। जति राम्रो गरे पनि अब हामीलाई मात्रै किन दुःख पर्छ, सबै कुरा हामीलाई मात्रै किन पर्छ जस्तो लाग्ने क्या। अब त्यतिखेर पुस महिना थियो होइन, पुसको 6 गतेको दिनमा बेलुका पुरा घरमा पाहुना आउनुभएको थियो, डिनर रेडी गरेर खानको लागि 6 बजे चाहिँ ठ्याक्क अजीलाई प्रेसरले हान्यो, इमर्जेन्सीमा हस्पिटल लग्यौँ। अनि लेफ्ट साइड चाहिँ त्यो राम्रोसँग मुभमेन्ट हुँदैन। अब बुढाबुढी हुनुमा नि त अजाजी अहिले 81 लाग्नु भयो अजी, अजा त अलिक अजीभन्दा सानो हो।
ए
अनि अजाजीको कुन जमानामा लभ म्यारिज के, चोखो माया हो क्या अजाजीको, चोखो माया त्यो बेलादेखिको।
है,
अनि माया होस् त अजाजीको जस्तो लाग्छ। अनि पुरा त्यो भएपछि चाहिँ हाम्रो लाइफै चेन्ज भयो क्या। अजीलाई प्रेसरले हानेपछि लाइफै चेन्ज भयो क्या। 1 महिना हस्पिटलमा बस्यौँ, सबै अजीले गर्ने। अजी त्यतिखेर 78को हुँदाखेरिबाट नै त्यतिसम्म पनि अजी सबै बिहान उठेर 5 बजी उठेर सबै अजीले गर्ने क्या। अनि मैले त्यतिखेर पकाउनु पनि पकाउँथिनँ। अब अजीले पढे हुन्छ नानी, केही पकाउनु पर्दैन भनेर अजीले उठ्ने, अझ सबै अझ काम अजीले गर्ने क्या। पछि पुसमा चाहिँ प्रेसरले हान्यो, त्यसपछि अब त्यसपछिबाट मैले पकाउन थालेँ घरमा। म दिदी, त्यतिखेर त दिदी नै हुनुहुन्थ्यो, बहिनी सबैले मिलेर यताउति गर्न थाल्यो। अहिले यो लेफ्ट साइड चाहिँ प्यारालाइसिस हो, अनि आफै हिँड्न सक्नु हुँदैन, त्यही भएर टोइलेटहरू राखिदिने, अनि केही गर्नु सक्नुहुँदैन। अब गेटसम्म चाहिँ यसरी हिँडाउँछ समातेर, will चेयरमा बस्नुहुन्छ। त्यहाँबाट चाहिँ लाइफै एकदमै डिफ्रेन्ट भयो क्या। अब त्यस्तो केही नभएको भए त लाइफ अलिक छुट्टै हुन्थ्यो नि त। अजाजी अब सबै एकदमै सन्चै फिट एन्ड फाइन भएको भए त घरमा काम गर्नेहरू त्यस्तो पनि राख्नु पर्थेन। अनि त्यही भएर घरमा काम गर्ने पनि राख्नु परेछ अजीलाई, अब फुल्ली केयर होस् भनेर क्या।
पक्कै पनि सबैभन्दा पीडा चाहिँ आफूले सबैभन्दा धेरै माया गरेको मान्छेलाई पीडा हुँदा आफूलाई दुख्दो रहेछ क्या होइन।
पीडा हुँदै
एकदम पीडा हुन्छ नि होइन। उहाँले प्रत्येक पल दुःखसँग सङ्घर्ष गरिरहनु भएको छ, एउटा रोगसँग लडिरहनु भएको छ क्या।
त्यतिखेर होइन यति गाह्रो यति गाह्रो भएको थियो नि त्यतिखेरको टाइममा अजीलाई त्यस्तो देख्दाखेरि, जतिखेर पनि बिहान उठेर काम गर्नेलाई त्यस्तो हुँदाखेरि बिचरा हाम्रो अजा हस्पिटल घर हस्पिटल घर गर्थ्यौँ कि, हस्पिटल जानुहुन्थ्यो अजीलाई देखेर। अनि अब अजालाई चाहिँ धेरै बेर हस्पिटल राख्थेनौँ कि, घर जानु हजुर हामी हेर्छौँ भन्थ्यो। मैले चाहिँ पकाउने लाने, दिदी चाहिँ हस्पिटलमै बस्ने त्यस्तो गर्थ्यो। बहिनी होस्टेल थियो काठमाडौँमा।
घर आएर होइन, अनि कोठामा रुने क्या अजा त कहिले नरोएको देखेको है। अजीलाई त्यस्तो हुँदा त दिनका दिन रुनी, दिनका दिन रुनी।
बिचरा। कहिले युट्युब छोड्ने सोच आयो? अन्तिम प्रश्न अब चाहिँ।
युट्युब छोड्ने सोच त्यो बेलामा अब सबैले नाना थरी भन्दाखेरि चाहिँ सोच आएको थियो। सोचेर त्यही पुरा गरेको भए त यहाँसम्म हुँदै हुन्थिनँ नि म है। सोच आएन, अनि युट्युबमै केही गर्छु, राम्रै गर्छु भनेर।
कहिलेकाहीँ गाली खाइन्छ, गाली खाँदा कस्तो लाग्छ?
मलाई गाली खाँदा त्यस्तो खासै फरक पर्दैन दाइ। मान्छेहरूले भन्छ नि त्यो पहिला पहिला त फरक पर्थ्यो होइन, पहिला पहिला एउटा दुइटा हेट कमेन्ट आउँदाखेरि पनि ए किन चाहिँ यिनीहरूले यस्तो गरेको जस्तो हुन्थ्यो क्या। अब मैले त अहिले त बुझिसकेँ, मान्छेहरू जति माथि जान्छ नि त्यति हेट कमेन्ट्सहरू, त्यति गाली खानु पर्थ्यो। तर मैले चाहिँ त्यति गाली चाहिँ खाँदिनँ।
कहिलेकाहीँ त खाइन्छ, त्यति कहिलेकाहीँ चाहिँ हुन्छ त्यो कुनै कुनै कमेन्टले चाहिँ कस्तो नराम्रो बनाउँछ कि मलाई चाहिँ बनाउँछ आफै पनि। So thank you so much फेरि। हस्।
Thank you.
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर, वसुन्धरा, काठमाडौँ। विश्वास दिँदै अघि बढ्दै।